50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
ओखोखो कति राम्री हुन्के भई, के गरौँ खै तिम्रो मान्छे हुनलाई, कति राम्री हुन्के भई, के गरौँ खै तिम्रो मान्छे हुनलाई।
एआईले गाह्रो चाहिँ बनाएको हो।
धेरै गाह्रो बनाएको नि एआई।
है।
अब मैले त देख्दा देख्दै कतिवटा स्टुडियो बन्द भइसक्यो। अब मैले अब अन क्यामेरा भनिहालेँ होइन, मैले देख्दा देख्दै धेरै स्टुडियोहरू कोल्याप्स भइसकेको छ
अहिले। ओहो।
किनभने एआईले तपाईँलाई सबै नै गरिदिन्छ क्या। एआईले गर्न नसक्ने केही पनि छैन। गीतै रेडी बनाएर दिन्छ, गीतै रेडी बनाएर तपाईँले आफ्नो पर्सनल लाइब्रेरी बनाउन सक्नुभयो क्या।
गीतै रेडी बनाएर दिने।
गीत गाएरै बेलुकाको बिहान बेलुकाको छाक टार्न पाइएछ, लुगा लाउनु पाएछ, आफ्नो परिवारलाई हेर्न पाएछ, ल कोही बिरामी पऱ्यो भने हस्पिटल ल जाउँ न त भनेर इजिली भन्न सकिएको छ नि त।
हो। हो हो
किनभने अब कुनै बेला यस्तो थियो कि कोही बिरामी पऱ्यो भने नि अब कहाँ पैसा खोज्ने होला, कसरी चाहिँ हस्पिटल लाने होला, वा अब कलेजमा फी तिर्ने बेला भएको छ कसरी तिर्ने होला भन्ने दिन पनि थियो।
हो हो।
एक प्रकारको म चाहिँ कस्तो भने नि सबैको त्यो ऊ हेर्न बसे जस्तो मात्रै लाग्छ अहिले त, जोडी हेर्न बसे जस्तो।
जोडी हेर्न बसेको।
अनि कसैले फलो गर्यो भने ओहो को आउनुभएछ भने यसो हेऱ्यो भने उहाँ पनि अलरेडी बिहे भएको।
विशेष गरेर वैवाहिक जीवनको कुरा पनि नगरी चाहिँ छुट पाइन्छ जस्तो लाग्दैन यो उमेरमा।
लाग्दैन दाइ, लाग्दैन, तपाईँले बुझ्नुपर्छ त्यो कुरा झन्। अब हेरौँ त, प्लान गर्दैछु अझै पनि होइन, प्लान भइरहेछ। अब मेरो त अब बेला अब अलिअलि हुने बेला भयो। मलाई तपाईँको कुनै कुरा मन परेन भने मैले राम्रो भाषामा त्यो लेख्न सक्छु नि त। मलाई यो कुराहरू मन परेन भन्ने र मैले लेख्न सक्छु नि त।
डेफिनेटली त। अँ अँ
तर यहाँ त सिधै आमाको गाली आएको छ, सिधै बाको गाली आएको छ, अब परिवारलाई जोडेको छ, तेरो यस्तो उस्तो, यो चाहिँ सबै ननसेन्स हो क्या दाइ।
अँ हो हो
यो चाहिँ राम्रो भएन।
अँ झन् बढेर गएको छ है यो हेट्रेटहरू चाहिँ।
धेरै बढायो, धेरै धेरै बढायो फेरि।
आम्मामामा के भएको। Thank you so much Pratap for coming. अब प्रतापलाई सुरुमै हामी यो जडीबुटी स्लिम टी, अब मान्छे स्लिम छँदैछ तैपनि अझ सुपर स्लिम बनाउन बेली फ्याटहरू छ भने त्यसलाई ट्याक्क काट्नलाई हाम्रो स्लिम टी हो।
हस् दाइ, धन्यवाद। म यो ट्राई गर्नु मन लाग्यो मलाई यो देखेर चाहिँ। हजुर, त्यो हेर्दाखेरि नै कस्तो फ्रेस देखियो कि दाइ।
let's try है त। ओके, गजब छ। एकचोटि ट्राई गरौँ। सुरुमा हाम्रो अतिथिजीलाई दिनुहोला, हाम्रो प्यारी मिना बहिनी।
हस्, धन्यवाद। Thank you, thank you Mina ma'am.
Thank you so much प्यारी मिना बहिनी, thank you so much. तपाईँ रहनु होला केही बेर मिना बहिनी यहाँ। कस्तो लाग्यो? ठिक छ, मिठो छ?
मिठो दाइ।
एकदम स्मुथ छ, गजब छ। यसले चाहिँ वेट चाहिँ अलिकति ब्यालेन्स गर्ने, अलिकति त्यसलाई उ गर्ने।
ए त्यही भएर दाइ यस्तो टक्क स्लिम राज।
म स्लिम हुनुको राज पनि यही हो, यही हो, यही हो, यही हो। प्रतापलाई हामी एउटा प्याकेट पनि हामी गिफ्ट हस्तान्तरण गर्छौँ।
हस्, हुन्छ दाइ, धन्यवाद।
कृपया तपाईँले हस्तान्तरण गरिदिनु होला त्यो प्याकेट हाम्रो। Thank you so much जडीबुटी स्लिम टी, एकदम मजाको छ है यो, try गर्नु होला।
हस्, धन्यवाद, thank you. हस्, thank you, thank you, thank you, thank you जडीबुटी। म ट्राई गर्छु अनि भन्छु है त।
ल स्योर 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 स्योर। ल त्यहीँ राखौँ। अब दाजुभाइ हामी गफ सुरु गरौँ। प्रताप के छ अब वर्ल्ड कपबाट सुरु गर्नु पऱ्यो आज।
हुन्छ दाइ। वर्ल्ड कप लागेछ दाइ, डेन्जर लागेछ वर्ल्ड कप।
खोइ त आज त्यो अर्जेन्टिनाको जर्सी लाएर टक्क आउँछ कि जस्तो लागिरहेको थियो यार मलाई।
होइन दाइ, होइन, अब किन त्यो म चाहिँ त्यो फर्स्टवाला पिटर पार्कर जस्तै हो कि, उसले भन्दैन नि म स्पाइडरम्यान हुँ भनेर, त्यस्तै हो क्या।
ए
होइन, अब गेममा अब उसमा त सपोर्ट गरि नै हालिन्छ होइन।
हो हो,
अब देखिने गरी गरिरहेछौँ अहिले त, एकदम गाली खाइ खाइ पनि दाइ आइहाल्छ नि दाइ, कस्तो गाली आउँछ नि।
गाली पनि आउँछ है
अस्ति दाइको पनि देखिरहेको थिएँ।
कलाकार भएर। मलाई त कति आउँछ आउँछ, म पनि मेसी फ्यान हो। गजब लाग्छ यार, तर अर्जेन्टिनाले जित्यो भने अझै गजब हुन्थ्यो भन्ने लागिरहेछ भित्री मनमा चाहिँ क्या।
जित्छ। अब फेरि यस्तो क्या त, अब त्यो एनालाइसिस बेसिसमा गएर हामी त्यो फुटबल त्यस्तो केलाउन सक्ने क्षमता छैन। अनि स्पेसल्ली मेरो भन्नुपर्दा त अब अझै मलाई धेरै त्यो टेक्निकल कुराहरू पनि धेरै बुझ्दिनँ।
छैन छैन।
तर पनि अब एउटा सानैदेखि एउटा लत बसेको चाहिँ खेलाडी मेस्सी होइन।
हो हो
अनि अब अरूभन्दा नि अब हामीले सुरुमा सपोर्ट गर्नुभन्दा आफ्नै देशको फुटबललाई हो होइन, नेपालभन्दा अगाडि त कोही छँदै छैन।
हो हो, छँदै नै छैन।
तर अब यो सिनारीमा अब हामीले शुभकामना नेपाललाई दिँदै चाँडै विश्वकपमा छिर्ने एउटा एबिलिटी राखोस् होइन, एउटा यो नयाँ चेन्जेससँगै यो खेलकुदमा पनि परिवर्तन होस् भन्दै अब अहिलेको लागि चाहिँ वर्ल्ड कपमा चाहिँ अब पहिल्यैदेखि सानैदेखि अर्जेन्टिनालाई सपोर्ट गरे भएर जितोस् भन्ने नै हो।
हो हो।
मैले त्यो बुवासँगको फोटो पनि हेरेको थिएँ, बुवासँगकै है।
हो, त्यतिखेर बुवा
भनेपछि त कुन एजदेखि सपोर्ट गर्ने रहेछ भनेपछि थाहा पाइयो एकदम त्यो 15, 16, 17।
होइन, यो 2006देखि नै हो दाइ।
आम्मामा।
2006मा चाहिँ मलाई मेरो चाहिँ रिजन फेरि एकदम अपत्यारिलो रिजन छ क्या।
अँ
हाम्रो चाहिँ कस्तो चलन थियो भने घरमा चाहिँ दसैँ तिहारमा जहिले पनि स्कुल ड्रेस सिलाइदिने क्या, मामा घर जान यताउता, अनि स्कुल ड्रेस मात्रै सिलाइदिने के।
अँ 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 अँ
अनि साथीहरूले नयाँ लुगा लगाएको देख्दाखेरि चाहिँ कस्तो आफूलाई कस्तो हुने कि भित्रैबाट।
उम्,
अनि मेरो दिदीको फर्स्ट जब चाहिँ उहाँले गरिरहनु भएको थियो, अनि उहाँले चाहिँ मलाई त्यतिखेर नै त्यो वर्ल्ड कप चलिराख्दाखेरि चाहिँ मलाई अर्जेन्टिनाको जर्सी दिनुभएको थियो कि।
ए ओहो ओहो।
अनि त्यही भएर चाहिँ अनि त्यहाँबाट चाहिँ मेसी मेसी त्यहाँबाट चाहिँ सुरु भएको हो दाइ खास चाहिँ।
2006बाटै मेसीले पनि सुरु गरे, आफूले पनि जर्सी पनि 2006बाटै लाउन सुरु गरे भनेपछि त त्यो त गहिरो एउटा भावनात्मक नाता त्यो त छ नि, भइहाल्छ नि।
हजुर हजुर हजुर, गहिरो भावना छ। हजुर छ दाइ, त्यो देख्ने बित्तिकै अनि त्यो चाइल्डहुड एकदम मिस हुन्छ क्या देख्ने बित्तिकै। अनि त्यो बेला अहिले यो पनि अब त्यो चाइल्डहुडै हो क्या, बचपना नै हो क्या होइन त।
हो हो हो।
नत्र किन अब तेरो फेभरेट यो मेरो फेभरेट यो, किन त्यो बाजी राठामा किन बोल्न जानु पऱ्यो होइन।
अँ, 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 हो हो।
त्यही नै हो दाइ, रङ्ग नै त्यही हो।
होइन, अब फुटबलको एउटा रौनकता पनि त्यसैमा छ क्या, मेरो फेभरेट यो, यसले जित्छ होइन।
हो
म अघि स्विमिङ छोरासँग खेल्न जाँदाखेरि त्यहाँ दाइ कसले जित्छ कसले जित्छ भन्दै थियो केटाहरूले, अब पोर्चुगलले पनि जित्न सक्छ है भन्न चाहिँ भने, तर
होइन, अब एक हिसाबले चाहिँ योभन्दा अघिल्लो चरण चाहिँ अब एकदमै हार्ड भएको थियो नि त अर्जेन्टिनालाई पनि, हेर्दाखेरि देख्दाखेरि पनि।
हो हो हो।
हामी त झन् त्यो फर्स्ट म्याचमा पुरै टुम्लिङटारमा थिएँ म, अनि त्यहाँ प्रताप गुरुङ दाई भन्ने हुनुहुन्छ कि अर्को दाई, अनि एकदम ठुलो फ्यान मेसीको अर्जेन्टिनाको, अनि पुरै अर्जेन्टिनाको केक ठुलो बनाएर अनि गेम सकेपछि काट्ने भनेर बसेको, अनि अर्जेन्टिनालाई सपोर्ट गर्ने दाइ र म मात्रै, अनि बाँकी चाहिँ सबै अरूको सपोर्टर हुनुहुन्थ्यो होइन।
ए अँ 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 आम्मामा अँ अँ
अनि केक काटेर गर्ने भनेको पहिला 2 गोल हान्यो, हामी पुरै उफ्रेर पुरै ल अब केक खान पाइने भयो, अब काटिदिउँ यो, अब लगभग जिति नै हाल्यो भनेको, भरे फर्स्ट गेमै हार्यो।
ए उम्,
अब त्यो केक नकाट्नु नखानु न मुखमा दल्नु त्यस्तो भएको थियो क्या त्यतिखेर।
अँ
अनि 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 त्यो त्यस्तोबाट पार गर्दै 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 रुन मन लाग्छ है, कुनै कति गेम रुन मन लाग्छ, रुँदा रुँदै रोएरै भए पनि जित्यो नि त एकदमै।
अँ अँ हो हो हो
त्यतिखेर प्रुफ गर्यो नि त अर्जेन्टिनाले आफूलाई आफूलाई, मेसीले आफूले आफूलाई प्रुफ गर्यो।
हो हो उम्,
अनि अस्तिको पहिलो गेममा पनि ह्याट्रिक हानेर एउटा प्रुफ गरिसकेको छ, त्यो हिसाबले पनि अब जित्छ कि भन्ने छ दाइ।
हो उम्, उम्। त्यही त, एउटा एकदम आम दर्शकको रूपमा हेर्दाखेरि पनि मेस्सी र रोनाल्डोमा जे होस् मेस्सी नै मन पर्यो होला नि त प्रतापलाई। त्यो कनेक्सन त छँदैछ 2006को जर्सीको त्यो लेगेसी सबै कुराहरू।
हजुर हजुर, होइन त्योभन्दा पनि अब त्यो डिबेटमा त जानु नै छैन जस्तो लाग्छ। स्पेसल्ली त अब हाम्रो त भोइस पनि पुग्दैन त्यहाँ होइन। अब एटलिस्ट हाम्रै देशभित्रै पनि यति ठुलो ठुलो चाहिँ सेलेबहरू हुनुहुन्छ, हामीले बोलेको चाहिँ उहाँहरूको कानमा पनि पुग्दैन जस्तो लाग्छ क्या।
हो हो। अँ
अनि मेसी र रोनाल्डोको कानमा पुग्ने भने त त्यो कुन कहाँको सपनाको कुरा हो क्या।
अँ सपनाको कुरा।
As a fan, as a supporter, अब त्यो सपोर्ट मात्रै हो, अनि त्यो डिबेटमा त छँदै छैन जस्तो लाग्छ।
अँ
म त झन् छँदै छैन, मेसी फ्यान त झन् कोही पनि हुँदै हुँदैन क्या।
अँ
किनभने they are always एक प्रकारको एउटा चाहिँ त्यो सपोर्ट मात्रै हो क्या, त्यो डिबेट होइन क्या। त्यही कारण मेसी मनपर्छ, त्यही मात्रै हो।
डिबेट होइन। मलाई चाहिँ अब देखेदेखि मलाई पनि मेसी मनपर्ने, अनि उसको अलिकति त्यो नेचर छ नि, अलिकति हम्बल खालको, देखिँदाखेरि पनि अलि डाउन टु अर्थ जस्तो, धेरै नबोल्ने त्यो वाला होइन।
मलाई चाहिँ बार्सामा हुँदाखेरि त्यो मोमेन्टबाट झन् एकदम मन पऱ्यो क्या। बार्सा र रियल म्याड्रिडको गेम भइरहेको थियो, अनि त्यतिखेर एकदमै डोमिनेट गरिरहेको थियो क्या बार्सालाई।
अँ ए
अनि मेसीले चाहिँ झ्याम्म गोल हान्ने बित्तिकै अनि त्यो दौडेर गएर अनि त्यो जसले चाहिँ एकदमै त्यो रफ तरिकाले एकदमै त्यो गरिरहेको थियो नि, हेट गरिरहेको थियो नि, अनि ट्याक्क टी सर्ट खोलेर यस्तो गरेर त्यो बसेको एउटा फोटो पनि देख्नुहुन्छ तपाईँहरूले होइन।
अँ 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 अँ
हो, त्यो मोमेन्टबाट चाहिँ अनि त्यस्तैबाट चाहिँ मलाई एकदमै त्यो मन पर्न थालेको मेसी चाहिँ।
त्यही त, अब वाद विवाद हुन्छ, मैले पनि साथीहरूलाई भनिरहेको हुन्छ कि ए हामी झगडा नगरौँ न यार
पहिला सानोमा मतलब हुन्थ्यो नि त, अहिले हुन थालेको हो कि बल्ल यो।
है।
यो 18सम्म पनि त्यस्तो थिएन के, अस्तिबाट हो क्या यो, 22बाट हो क्या यस्तो हुन थालेको।
अँ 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 मेसीले जितेपछि झन्
18मा त के पनि थिएन दाइ, 18मा त सपोर्ट गर्ने, त्यो बस गेम हेर्ने, ल निस्क्यो ल निस्क्यो भन्। 22बाट त आमामामा यस्तो जो पनि त्यो गाली गर्ने, फेरि त्यस्तै नर्मल एउटा जेन्युन एउटा ओपिनियन राख्दाखेरि पनि त्यो गाली आउने भएको छ क्या दाइ।
मन पराउन पाइयो नि त। जस्तो मेरो फेभरेट खेलाडी हुन सक्यो, कोही सिङ्गर हुन सक्यो, कोही नेता हुन सक्यो होइन, मन पराउनु त पाइयो नि त होइन।
हो।
अब त्यो कुरालाई नै एकदमै
फेरि त्यो भनिकन अरू सपोर्टरहरूलाई त्यो डिसरेस्पेक्ट छैन, सबैलाई रेस्पेक्ट छ।
गरे छैन, गर्नु पनि भन्नु। म त अब अलिकति त्यो एज वाइज पनि अलिक बढी नै एज पुग्यो कि होइन, त्यो भएको भएर अहिले त झन् फेरि होइन, अलिक पहिले पहिले चाहिँ अलि रिस उठ्ने त्यस्तो हुन्थ्यो, अहिले चाहिँ त्यति साह्रो त्यो हुँदैन क्या होइन।
हजुर हजुर।
Let's support आफ्नो मन लागेको टिमलाई भन्ने हुन्छ।
हो,
अनि म साथीहरूलाई भनिरहेको हुन्छ कि अब यो रोनाल्डोले पनि सुन्ने होइन, मेसीले पनि सुन्ने होइन, तिमी बिरामी पऱ्यौ केही पऱ्यो भने यार केही भयो भने त विश्व दाई चाहिन्छ यार बरु, अथवा मलाई तिमी चाहिन्छ यार, के हो भनेर
सुन्ने होइन, कामै छैन कि त्यो डिबेट। हामी यस्तो कुरामा अल्झिनु हुन्न।
त्यसरी सम्झाउँछु क्या अहिले चाहिँ। आमामामा एकदमै
होइन, मलाई अब यो बिचमा अब यो सबै अब गेमहरू कस्तो हुन्छ, राम्रो हुँदै जाओस् होइन। अनि यो क्वार्टर फाइनलमा चाहिँ अब सबै कुरा सही गयो भने चाहिँ I think Portugal र अर्जेन्टिनाको म्याच हुनेवाला छ क्या।
सम्भावना छ।
अनि यो अस्ति यो अर्जेन्टिना भर्सेस अल्जेरियाको यो उसमा पनि हाम्रो न्युयोर्क यो टाइम स्क्वायरको झगडा एउटा भाइरल भइरहेको थियो नि होइन।
ए
यदि पोर्चुगल भर्सेस अर्जेन्टिना भयो भने के हुन्छ होला क्या,
त्यही भने यार, यो त मारामार हुन्छ, मारामार हुन्छ, मारामार हुन्छ।
मारामार हुन्छ होला क्या दाइ होइन। त्यही भएर अलिकति संयमित भएर अलिकति सोच्नुपर्छ, यो खेलै त हो होइन, त्यस्तो ठुलो यसमा इस्यु बनाउनु पर्ने कुरै छैन। त्यही भएर सम्पूर्ण अब जतिजना पनि सपोर्टरहरू हुनुहुन्छ उहाँहरूलाई पनि धैर्य धारण गरेर गेमलाई इन्जोय गर्नु भन्न चाहन्छु।
गेमलाई गेमको रूपमा लिनु पर्यो।
हो
मानवता सबैभन्दा ठुलो कुरा होला गेमभन्दा पनि।
हो हो।
मानवता भएपछि बल्ल होइन, हामी पहिले मानव हौँ अनि बल्ल
अस्ति गेमबाट आफ्नै साथी सर्कलको कतिजना बोल्दैन नि अहिले।
है।
अँ, अस्तिको गेमबाट हो।
ओ my God, मलाई पनि कतिले गाली गरिरहेको हुन्छ यार, इनबक्समै आएर गाली गर्छ। एनिवेज अब ठिक छ। तर योपालि अनेस्टली भन्दाखेरि चाहिँ जस्तो प्रतापलाई एकदमै योपालि यो टिमले जित्ला भन्ने भित्रैबाट आएको चाहिँ के हो?
अर्जेन्टिना।
अर्जेन्टिना नै हो है। कलाकार पार्टीहरूमा यसो सरसर्ती हेर्दा म चाहिँ धेरै मेसीकै फ्यान पाउँछु है। जस्तो प्रताप भइहाल्यो, हाम्रो प्रमोद दाई पनि मेसीकै, हाम्रो शिव दाई चाहिँ फेरि शिव सर चाहिँ रोनाल्डोको हुनुहुँदो रहेछ, उहाँको देखाएको थिएँ।
हो, होइन होइन, शिव दाले पनि योपालि चाहिँ हो।
ए हो, खास अर्जेन्टिना नै हो, मेसी नै हो।
हो, होइन, दाले चाहिँ प्राय उता सब यो पालि चाहिँ अब यता रोनाल्डो जित्दै हुन्छ भन्ने टाइपको धारणा राख्नु भएको छ दाइले।
ए ए ए ए ए ए ओके, खास त मेसी नै होला उहाँ पनि। अधिकांश मेसी फ्यान नै मैले देख्छु है सरसर्ती।
देवेश हो दाइ मेसी।
हजुर, देवेशजी पनि हो?
देवेश हो। हो
ए मेसी टन्नै छ, टन्नै। हाम्रो मिलन नेवारजी पनि मेसी नै रहेछ, उहाँ पनि मेसी नै।
दाइ। हजुर, केकी दिदी पनि मेसी हो, केकी दिदीले नि एकदम सपोर्ट गर्नुहुन्छ।
ए हो, हाम्रो एकदेव सर चाहिँ अलिक गलत ट्र्याकमा हुनुहुन्छ। हाम्रो छेवाङ सर चाहिँ फेरि मेसी नै हो। एकदेव सर चाहिँ छेवाङ पनि मेसी नै हो।
सेवाङ दाइ यस,
एकदेव सर चाहिँ खै के अब उहाँहरूले यस्तो भन्नुहुन्छ कि फेरि रोनाल्डो फ्यानको चाहिँ के छ भने होइन म त उसको लाइफ हेरेर इन्सपायर्ड भएको हो भन्ने लजिक छ क्या, which is nice होइन, त्यो पनि राम्रो हो नि त, उसको स्ट्रगल पायो पायो पायो
नाइस। होइन, सबैले आफ्नो आइडल चुज गर्न पायो, अर्जेन्टिनाले नै जित्छ ल पायो, डिबेटै अफ गर्थ्यो।
डिबेटै खलास होइन। ओके, त्यसो भने ठिक छ। अब वर्ल्ड कपलाई यतिले पुग्छ होला।
पुग्छ दाइ,
व्यक्तिगत जीवन के कस्तो भइरहेछ प्रतापको
राम्रै भइरहेछ दाइ।
है?
अहिले अब अलिअलि प्रोग्रामको सिजन चाहिँ अलिकति कम हो, अब फेरि सुरु हुन्छ 30बाट एकदमै धेरै प्रोग्रामहरू सुरु हुन्छ। अनि अहिले चाहिँ अब रेकर्डिङमै व्यस्त छु दाइ।
अघि अब क्यामेराभन्दा पछाडि हाम्रो कुरा पनि भएको थियो, प्रताप नपुगेको कहाँ होला है भनेर मैले भनिरहेको थिएँ होइन।
हजुर
युएस पनि पुग्यो, युके पनि पुग्यो, कोरिया पनि पुग्यो, जापान पनि पुग्यो होला, जापान पनि पुग्यो होइन।
हजुर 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 हजुर।
अब मेन मेन यिनै त, युरोप पनि गयो जस्तो लाग्छ मलाई, युरोप पनि गइसक्यो
मेन अब हजुर, मेन अब नेपाली भाषी नेपाली सङ्गीत प्रेमीहरू अब प्रोग्राम अर्गनाइज हुने ठाउँतिर अब लगभग पुगेको छ दाइ।
हुनुभएको, इजरायल पनि गयो होला,
हजुर दाइ,
पासपोर्ट त भरिसक्यो होला, भरियो है, थर्ड पासपोर्ट।
भरियो दाइ, भरियो। थर्ड पासपोर्टमा दौडिरहेको छु दाइ म
आमामामा, हाम्रो लेजेन्डहरू राजेश दाई, रामकृष्ण दाईहरूको अझ धेरै होला होइन।
त पुग्यो होला, 8-9 वटा पुग्यो, 20-25 वटा।
राजेश दाईको त कति 20-25वटा भन्ने चाहिँ सुनेको थिएँ मैले, त्यस्तो सुनेको थिएँ। अब अहिले त ई पासपोर्ट त्यो ई भिजा भएकोले पनि कतिपय चाहिँ फेरि त्यहाँ छाप लाग्दैन नि त, त्यसले पनि सजिलो हुन्छ।
लाग्दैन त, लाग्दैन।
तर जे होस् एउटा सिङ्गर भएर जुन ड्रिम हुन्छ नि, पर्फर्मर सिङ्गर भएर, त्यो त प्रतापको केही बाँकी छैन जस्तो लाग्छ है मलाई।
हजुर हजुर,
अब अलिअलि सानोतिनो सपनाहरू हुन्छन् तर
त्यस्तो होइन दाइ, हामीले देखेको स्टेज, हामीले अब त्यो एकदमै जुन एउटा इन्टरनेसनल लेभलमा देख्ने स्टेज, अब जुन अहिले नेपाली चाहिँ जति पनि अब आइरहनु भएको छ, एकदमै लाइटमा हुनुहुन्छ होइन, उहाँहरूले गरेको प्रोग्रामहरू त हामीले कहाँ गर्नु पाएको छ त दाइ? हामीले त अब एउटा आधुनिक हिसाबले चाहिँ महोत्सवतिर भयो होइन, अलिकति अलिकति इमर्ज भइरहेको प्रोग्रामहरू ल अन्त अब गरौँ भन्ने हिसाबले मात्रै गरिरहेको दाइ। त्यस्तो ठुलो स्टेज त हामीले पाएको छैन अझै। त्यसको लागि चाहिँ
भनेपछि त्यो सपना हुनसक्छ।
त्यो सपना हुनसक्छ। अझ त्यो भयो भने अझ त्योभन्दा अपग्रेड हुने अर्को कुनै सपना हुनसक्छ दाइ।
त्यो त कहिले पनि ठ्याक्कै पुरै त हुँदैन होइन, बाँचिन्जेलसम्म केही न केही अपुरा अधुरा चाहना इच्छाहरू भइ नै रहन्छन्।
सकिँदैन। हो हो।
त्यो रहनु पनि पर्छ, नभए त जीवनको के अर्थ।
त्यो थ्री इडियटमा छ नि त, एउटा फोटोग्राफर इन्जिनियर नभएर फोटोग्राफर भयो भने के होला, मेरो घर सानो होला, मेरो गाडी सानो होला भन्ने एउटा डायलग छ नि, त्यस्तै हो दाइ। सिङ्गर त सिङ्गरै हो, तर के भयो त, गीत अलि नचल्ला, अलि ठिक्क चल्ला, अलि स्टेज पनि अलि ठिक्क ठिक्कको होला भन्ने टाइपको भइरहेछ दाइ।
तर सबैभन्दा ठुलो कुरो चाहिँ फेरि सन्तुष्टि पनि होला नि प्रताप, होइन र?
हो, सन्तुष्टि भन्दा पनि प्यासन नै हो दाइ। आफ्नो प्यासन फलो गर्न पाइएछ। अब गीत गाएरै बेलुकाको बिहान बेलुकाको छाक टार्न पाइएछ, लुगा लाउनु पाएछ, आफ्नो परिवारलाई हेर्न पाइएछ, ल कोही बिरामी पऱ्यो भने हस्पिटल ल जाउँ न त भनेर इजिली भन्न सकिएको छ नि त।
हो हो
किनभने अब कुनै बेला यस्तो थियो कि कोही बिरामी पऱ्यो भने नि अब कहाँ पैसा खोज्ने होला, कसरी चाहिँ हस्पिटल लाने होला, वा अब कलेजमा फी तिर्ने बेला भएको छ कसरी तिर्ने होला भन्ने दिन पनि थियो।
हो हो,
ल अहिले त त्यो बेसिक निडहरू त आफूले पुऱ्याउन सकिएको छ, अब आफ्नो परिवार हेर्न सकिएको छ, त्यति नै हो दाइ।
ठिकै छ। अरू केही सपना छ त? घर गाडी केही पनि छैन?
त्यस्तो छैन दाइ, त्यस्तो छैन।
चाह्यो भने किन्न सकिन्छ ठिकैको।
चाहियो भने अब यसो अब भनसुन गरेर अलिअलि निकाल्न सक्ने एउटा उ त छ नि त, त्यति मात्रै हो दाइ।
हो हो हो। अनि कमाइ पनि त राम्रै भयो नि, यत्रो धेरै होइन, यत्रो धेरै करिब करिब 10-12 वर्ष भयो म्युजिक क्षेत्रमा लागेको होइन।
ठिकै छ दाइ। भयो दाइ, भयो दाइ। हजुर
अनि अब एकदमै राम्रो भएको नेपाल आइडल पछि हो।
हजुर।
अनि त्यसपछि त प्रतापले खासै पछि फर्केर हेर्नु परेको छैन नि त।
छैन दाइ।
गीतहरू 100 मिलियनका गीत पनि छन् भनिसकेपछि के चिन्ता गर्नु पऱ्यो र होइन?
हजुर
कहीँ गएर एकचोटि गुनगुनायो भने सारा दर्शकले गीत गाइदिइहाल्नुहुन्छ।
हजुर।
त्यो मानेमा पनि भने क्या मैले, सन्तुष्ट चाहिँ हुनुपर्छ, सन्तोषम परम सुखम।
सन्तुष्ट हुनुपर्छ हजुर। हो, सन्तोष चाहिँ चाहियो जीवनमा।
फेरि पूर्ण सन्तुष्टि पनि होइन फेरि, त्यो भयो भने फेरि ब्रेक लाग्ला होइन।
होइन। त्यही हो, सन्तुष्टि एउटा प्यासनलाई सँगालेर अब कति पुग्या छ कि छैन भन्ने कुरा नै त्यो हो।
हो
तर at the end of the day त पुग्या छ नै, नपुग्या नै भन्ने त छैन। र पनि त अझै पनि अब केही गर्न सकिन्छ भनेर नै हिँडिरहेको हो। जस्तो अब यसको लागि चाहिँ उदाहरण हाम्रो जतिजना पनि अग्रज कलाकारहरू, लेजेन्ड कलाकारहरू हुनुहुन्छ, जस्तो प्रमोद दा नै हुनुभयो होइन, शिवदा हुनुभयो, अनि सती स्वरूप दाहरू हुनुभयो।
हो हो हो
हामीले त अब एउटा जनरको हिसाबले पनि उहाँहरूलाई हेर्ने हो, उहाँहरूलाई नै फलो गर्ने हो नि त।
हो
अनि उहाँहरूले चाहिँ यत्रो गीत हिटहरू यति दिइसक्नु भएको छ दर्शक श्रोताहरूलाई कि त्यो चाहिँ त्यो जीवन त रहिरहन्छ क्या, त्यो पछिसम्म पनि रहिरहन्छ क्या।
हो हो हो
अनि त्यो लेभलमा हामी त पुग्नै सक्दैनौँ नि त। अनि र पनि उहाँहरू अहिलेसम्म पनि काम गरिरहनु भएको छ। त्यो हेर्दाखेरि पनि हामीले उहाँहरूबाट चाहिँ धेरै सिक्नुपर्छ, उहाँहरूलाई फलो गर्नुपर्छ जस्तो लाग्छ।
हो
जस्तो अब राजेश दाकै कुरा गर्नुभयो हजुरले, 15, 20, 25वटा पासपोर्ट भरिने भने त्यो
हो हो हो, not a joke, not a joke.
त त्यो कसैले पनि सक्दैन क्या त्यो गर्नलाई।
हो हो।
अनि उहाँहरूलाई हेरेर हामी अब इन्सपायर हुने, अब उहाँहरूकै फुट स्टेपमा हिँड्ने प्रयास गर्ने नै हो।
होइन, फेरि त्यो दाईहरूले जे जे कुराहरूको रेकर्ड राख्नु भएको छ या जे जे राम्रो कुराहरू गर्नुभएको छ त्यो फेरि नयाँ पुस्ताले सक्दैन भन्ने पनि छैन। जस्तो प्रतापहरू पनि त्यो खालको प्रतिभा भएको कलाकार हो, त्यो हिसाबले त्यो असम्भव हुँदैन।
छैन।
कोसिस त गरिराख्नु पऱ्यो, निरन्तरता दिइराख्नु पऱ्यो, त्यो चाहिँ गरिराख्नु पऱ्यो।
हो हो।
र त्यो छ पनि फेरि प्रतापमा त्यो प्यासन पनि छ होइन, अब गीत सङ्गीत पनि गरिराखेकै छ, एक्टिभ पनि छ।
एटलिस्ट अब मेकरहरूले चाहिँ सम्झिरहनु भएको छ, त्यो कुरामा थ्याङ्कफुल हुनुपर्छ जस्तो लाग्छ।
हो,
अब ल प्रताप यस्तो यस्तो गीत बनाएको छ, अब जस्तो अहिले एआईले एकदमै उ गरेको छ होइन, अनि हैरानै पारेको छ त एकदमै।
हैरान पारेछ यहाँ।
म त अस्ति एक दुई दिन त एकदम फेडअप पनि भएको थिएँ, किनभने स्टुडियो गयो अनि यसो गीत सुन्यो, एआई एआई एआई, अनि कसैले कम्पोजिसन एआई हुन्छ।
ए कम्पोज नै, कम्पोजिसन नै एआईको?
अब कसैले चाहिँ तपाईँलाई रियल्ली कम्पोज गरेको छ भने नि त्यो कम्पोजलाई एआईमा हालिरहेको हुन्छ क्या। अनि एआईले चाहिँ तपाईँलाई यस्तो फाइन पठाइदिन्छ कि त्यो तपाईँको टेक्स्चर यस्तो फाइन पठाइदिन्छ कि ट्र्याकको टेक्स्चर चाहिँ ठ्याक्कै त्यो भोकललाई एकदमै मर्ज गरेर पठाइदिन्छ क्या। अनि भोकलको तपाईँलाई त्यो जति पनि मिक्सिङ गर्ने एउटा हुन्छ नि, त्यो चाहिँ हाई क्वालिटीमा लगेर उसले अलरेडी सबै मिक्सिङहरूको रिफरेन्स लिएर चाहिँ त्यसलाई चाहिँ फाइन ट्युन गरेर एकदमै कम्प्रेस गरेर अनि त्यसलाई अब कस्तो चाहिँ प्रम्प्ट दिएछ त्यही हिसाबले चाहिँ एकदम मिठो सुन्ने बनाइदिइसकेको हुन्छ कि त्यसलाई अलरेडी। अनि त्यसलाई फलो गर्नु भनेको चाहिँ त्यो इम्पोसिबल कुरा हो क्या। त्यसलाई फलो गरेर त्यस्तै निकाल्नु भनेको चाहिँ त्यो चाहिँ एकदमै इम्पोसिबल कुरा हो। अनि त्यसले नोटहरू पनि एकदम फ्लक्चुएट गरिदिन्छ, एकदमै कि त एकदम माथि पुऱ्याएर छोडिदिन्छ कि त एकदम तल ल्याएर छोडिदिन्छ क्या। अनि त्यो चाहिँ ह्युमेनली भोइसलाई चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ क्या कहिलेकाहीँ चाहिँ। अनि अस्ति तिन चारवटा गीत त्यस्तो गर्दाखेरि चाहिँ मलाई एकदमै मेरो त घाँटीको नसै चुडिन्छ कि क्या हो जस्तो भएको थियो होइन। तर मैले अब मेकरले भनेअनुसार त्यसलाई अब जिगज्याग बनाएर भए पनि मैले गाउने प्रयास गरेँ। अनि अब यो सिनबाट हामी गुज्रिरहेको छौँ नि त।
हो हो
अनि यो सिनबाट गुज्रिरहँदा पनि मेकरहरूले चाहिँ एटलिस्ट यिनीहरू छन् है, यिनीहरूबाट गवाउँदाखेरि चाहिँ गीत राम्रो हुन्छ है भन्ने हिसाबले बोलाइराख्नुहुन्छ। अनि अब नयाँ अब कोही आइरहेछ भने उसले पनि अब तपाईँलाई त हामीले नेपाल आइडलमा कति सुनेको, तपाईँको यो गीतबाट चाहिँ म एकदमै तपाईँलाई यो गीतको लागि मैले चाहिँ एप्रोच गरेको भन्ने कुराहरू आउँदाखेरि चाहिँ अझै पनि काम चाहिँ भइरहेछ भन्ने फिल हुन्छ दाइ।
एआईले गाह्रो चाहिँ बनाएको हो,
धेरै गाह्रो बनाएको नि दाइ एआई।
है।
अब मैले त देख्दा देख्दै कतिवटा स्टुडियो बन्द भइसक्यो। अब मैले अब अन क्यामेरा भनिहालेँ होइन, मैले देख्दा देख्दै धेरै स्टुडियोहरू कोल्याप्स भइसकेको छ दाइ
अहिले। ओहो,
किनभने एआईले तपाईँलाई सबै नै गरिदिन्छ क्या। एआईले गर्न नसक्ने केही पनि छैन। गीतै रेडी बनाएर दिन्छ, गीतै रेडी बनाएर तपाईँले आफ्नो पर्सनल लाइब्रेरी बनाउन सक्नुभयो क्या।
गीतै रेडी बनाएर दिने।
पहिला हामी एल्बम किन्थ्यौँ नि, अब त्यो चाहिँ तपाईँले आफ्नो पर्सनल एल्बम बनाउन सक्नुभयो क्या। च्याट जिपिटीमा जाने, लिरिक्स लेखिदियो भने त्यही लिरिक्सलाई ल्याएर तपाईँको सुनोमा हालेर लिरिक्सलाई गीत बनाइदियो भने अब कस्तो गीत, रोमान्टिक गीत, डान्सिङ गीत, क्लब सङ, अब एकदमै अब जस्तो वर्ल्ड कप सङहरू हेर्नु न, सबै एआई छ, कति एआई छ, कति एआई छ क्या।
लेख्दिने।
अर्जेन्टिनाको छुट्टै छ, ब्राजिलको छुट्टै छ, पोर्चुगलको छुट्टै छ। अनि त्यो हिसाबले पनि एआईले त अब जस्तो अलिकति ठुलो मार्केट भइदिएको भए चाहिँ बरु त्यसले त्यसमा बरु क्या काम एड हुँदै जान्थ्यो होला क्या। तर हाम्रो जस्तो मार्केटमा अलिकति फाइनेन्सियल क्राइसिस भएको मार्केटमा चाहिँ जब एआईले नै तपाईँलाई ट्र्याक बनाइदिइरहेछ, लिरिक्स लेखिदिइरहेछ, म्युजिक गरिदिइरहेछ भने कसले पे गर्छ क्या? किन पे गर्ने? म सङ्गीतकारलाई किन पे गर्ने? म लिरिसिस्टलाई किन पे गर्ने? अरेन्जरलाई किन पे गर्ने? स्टुडियोलाई किन पे गर्ने? घरमै बसी बसी गीत बन्छ भन्ने त्यो हिसाबले चाहिँ धेरैजना लिरिसिस्ट, धेरैजना कम्पोजर, धेरै सिङ्गर, धेरै म्युजिक अरेन्जरको जस्तो अब नाम चाहिँ नभनौँ, एकजना एरेन्जर दाइ कामै छोडेर बस्नुभयो। अब नभने एकदम मैले एकदम चलेको, एकदमै धेरै मुभीमा अरेन्ज गर्नुभएको दाइ, उहाँ अस्ति भर्खर पनि उहाँको स्टुडियोमा पुगेको थिएँ, उहाँले सामान सबै उ गरेर एउटा ल्यापटपमा, सानो ल्यापटपमा रेकर्डिङ मात्रै गरिदिनु भयो।
कामै छोड्दैन। ओहो,
अनि त्यो देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्यो दाइ।
सबैभन्दा मार अरेन्जरहरूलाई परे हो बढी चाहिँ।
एक हिसाबले, किनभने आफ्नो क्रिएसनै भएन नि त। ल अब यही नै जस्तो अब कतिले चाहिँ फेरि त्यो पनि गर्नुहुन्न, कतिले त जुन एरेन्ज छ त्यसैलाई नै निकालेर त्यसैलाई नै डबिङ गरेर हालिदिनुहुन्छ। तर कतिले चाहिँ अब त्यो ठ्याक्कै यस्तै बनाइदिनु भन्ने हिसाबले त्यसरी लग्दाखेरि चाहिँ अनि उहाँहरूले त ठ्याक्कै त्यस्तै बनाइदिनु पऱ्यो, अनि आफ्नो क्रिएसन भएन। अनि त्यो सर्च गर्दा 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 अनि त्यो गर्दा गर्दा अनि त्यस्तो फिल हुने अरेन्जरहरू पनि मैले देखेको छु क्या।
तर मोनिटाइज त हुँदैन नि होइन र एआईले बनाएको?
हो त्यही कुरा दाइ, त्यही हाल्यो भने हुँदैन, त्यसैलाई हुबहु चाहिँ ठ्याक्कै त्यसको ऊ निकाल्यो क्या, जेरक्स के भन्छ त्यसलाई, त्यसको फोटोकपी निकाल्यो क्या, हुन्छ त्यो
ए ए ए फोटोकपी निकाल्यो भने चाहिँ हुन्छ फेरि। अनि त्यसको चाहिँ लाइभ म्युजिकहरू राख्ने कि के गर्ने?
सबै नयाँ बनाउने,
ए
भिएसटी पनि सबै नयाँ गर्ने, इन्स्ट्रुमेन्ट पनि सबै नयाँ हाल्ने,
ए त्यसो पछि फेरि आफ्नै भयो।
तपाईँकै भयो त्यो।
जस्तो प्रतापले एआईले कम्पोज गरेको गीतहरू पनि गायो
गएको छ दाइ, गएको छ।
कतिवटा जति?
होइन, अब एक्ज्याक्टली अब यस्तो हो क्या, मेकरहरूलाई मैले डाइरेक्टली भन्न त मिल्दैन नि त, किनभने मेरो काम त गाउने हो।
गाउने हो।
मैले अरू कुनै पनि माध्यमबाट उहाँहरूलाई औँला उठायो भने भोलि मेरो काममा पनि मलाई पनि औँला उठ्न सक्छ क्या, होइन? त्यो हिसाबले पनि एउटा उहाँहरूको कामलाई पनि रेस्पेक्ट राखिदिनुपर्छ। किनभने मैले सिधै गरी यो एआईको गीत हो भनिदिँदाखेरि उहाँहरूलाई पनि अलिकति त्यो गाह्रो हुनसक्छ, होइन? अब हो न हो, उहाँले मोडिफाई पनि गर्नुभएको हुनसक्छ त्यसलाई। त्यसै कारण अब अहिलेलाई चाहिँ अब त्यही अघि भने जस्तै अब आफ्नो काम हो, कामलाई रेस्पेक्ट गर्नुपर्छ, काम गरिरहेको छु भन्ने हिसाबले चाहिँ गरिरहेको छु।
सिङ्गरहरूलाई चाहिँ त्यति धेरै अरू अरू टेक्निकल पाटोमा काम गर्ने भन्दा सिङ्गरहरूलाई त्यति धेरै मार परेको छैन होला एआईले गरेर कम्पेरिटिभली।
सिङ्गरहरूलाई चाहिँ कम्पेरिजनमै जान पर्दा अब गाह्रो पनि हो दाइ, किनभने त्यो उसको एआईको चाहिँ तपाईँलाई भोकल मैले अघि नै कुरा गरेँ नि, यस्तो त्यो गाह्रो हुन्छ क्या दाइ, त्यसलाई फलो गर्नै सकिन्न क्या, गऱ्यो भने पनि 100% हुन्न क्या त्यो।
तर एआईले गर्ने गीतहरू त्यो भावना फिलिङ्सहरू हुन्छ र हुन्न होला नि।
होइन नि त, एआईको काम भनेको के हो भने तपाईँलाई संसारभरि जतिवटा गीत बनाएको छ, तपाईँले प्रम्प्ट जस्तो दिनुभयो त्यस्तो त्यस्तो गीतहरू कुन कुन छ त्यो खोजेर त्यसलाई रिफरेन्स मानेर अनि त्यसले सबैबाट अलिअलि अलिअलि गरेर लिएर अनि दिने हो क्या दाइ तपाईँलाई। त्यो भएपछि त्यो 100% बेस्टै आउँछ क्या, बेस्टै हुन्छ त्यो।
बेस्ट त बेस्टै आउँछ।
अब कल्चर ट्रेडिसन अनुसार अब कति ठाउँमा सुइटेबल नहुनसक्छ। हामीलाई सुन्दाखेरि अब नेपालको चाहिँ गीतमा आएको छ अनि उता अफगानिस्तानको मिसाएर ल्याएर सुनाइदियो भने मन पर्दैन नि त। त्यसरी नै शब्द उच्चारण पनि तपाईँले अब टिकटकमा पनि देख्नुहुन्छ, कस्तो अचम्मको हुन्छ। अनि अहिले तपाईँ गाडीतिर कतै ट्राभल गर्नुभयो भने सबै एआई गीत मात्रै बजिरहेको हुन्छ नि, एउटै स्वर सुनिन्छ कि सबै।
यसको पनि फेज आउट हुने समय हुन्छ होला, मोनोटोनस भएर कि के हुन्छ, अझै अर्को भर्जनहरू आउँ।
होइन त, अपग्रेड चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, अझै अपग्रेड हुन्छ क्या। अब यो तपाईँको जस्तो अब जस्तो एआई भिडियो भनौँ होइन, अहिले हामी अब कति मेहनत छ नि त दाइ यो स्टुडियोमा, तपाईँले लाइटिङ सिस्टम त्यस्तै छ, यो ठाउँको चाहिँ सबै यो फाइनेन्सियल पाटोदेखि लिएर तपाईँको मेकिङ पाटो यो सबै अब कति मेहनत गरेको छ। भोलि गएर तपाईँले तपाईँको फेस म्यापिङ गरेर अनि एउटा गेस्टको फेस म्यापिङ गरेर ल एआईबाट 30 मिनटको एउटा पोडकास्ट बनाइदिए भन्ने दिन आयो भने त गाह्रो हुन्छ नि त। अनि त्यो चाहिँ अब मलाई भिडियोमा जान्छ जस्तो लाग्छ दाइ, जुन भइसके पनि छ होइन, अनि त्यो अपग्रेड हुन्छ होला दाइ अझै धेरै।
अब त्यसको त फेरि के हुन्छ त अनि अप्सन त्यसको त्यहाँबाट छुटकारा पाउने या त्यसलाई अझ राम्ररी?
मैले देखेको चाहिँ अब मैले बुझेको अनुसार चाहिँ अब मेरो सानो मुख होइन, ठुलो कुरा गरे जस्तो हुन्छ। अब बाहिर बाहिरको हामी म्युजिकहरू पनि सुन्छौँ कति, अब त्यसमा मेरै फोनमा पनि कति छ, हजुरको फोनमै कति गीतहरू होला, त्यो गीतहरू सुन्छौँ। अनि मलाई लागेको चाहिँ बाहिरकोले चाहिँ अब जस्तो त्यो एआईबाट बनेको गीत भए पनि त्यसलाई एज अ रिफरेन्स लिएर त्यसकै हुबहु त्यसको केही केही कुराहरू मात्रै लिएर आफ्नै प्रडक्सन हुन्छ होला। तर यहाँ चाहिँ अब म सबैलाई त भन्दिनँ होइन, सबैजनाको अब त्यस्तो मैले त्यो हैसियत पनि राख्दिनँ मैले भन्ने, तर यहाँ चाहिँ अब डाइरेक्टली त्यो एआईलाई नै त्यो हालिदिने चलन छ क्या, त्यो चाहिँ अब बिल्कुल गलत हो जस्तो लाग्छ मलाई।
ठिक छ। अब यो कुरो पनि एउटा अहिलेको एकदम जल्दोबल्दो विषय पनि हो र सिङ्गरहरूलाई क्रिएटर्सलाई गाह्रो परेको विषय भएको हुनाले हामीले त्यो विषय पनि कुराकानी गऱ्यौँ। जस्तो अब प्रतापको नयाँ गीत पनि आएको छ, यो बारेमा हामी अलिकति कुराकानी गरौँ, जुन चाहिँ एआई होइन फेरि, होइन बिल्कुलै फेरि होइन।
हजुर, जुन एआई होइन।
कस्तो रेस्पोन्स पाइरहेछ समीक्षासँग गरे होइन?
हजुर, समीक्षा अधिकारी बहिनीसँगको यो गीत एकदम राम्रो रेस्पोन्स पाइरहेको छु दाइ, राम्रै भइरहेछ। अनि अब अझै राम्रो होस् भन्ने हिसाबले हजुरको कार्यक्रममा पनि त्यही हिसाबले नै मैले कल गरेको थिएँ दाइ हजुरलाई।
हो हो हो।
अलिकति आत्तिएको जस्तो भयो कि मलाई त, किनभने म योभन्दा अगाडि पनि मैले दुईवटा गीत जस्तो च्यानलमा अपलोड गरेको थिएँ आफ्नै च्यानलमा।
ए ए आफ्नै च्यानलमा?
अनि अब हजुरलाई थाहा चाहिँ छ कति त्यो इनपुटहरू कति दिनुपर्ने हुन्छ, कति गाह्रो हुन्छ होइन।
धेरै जान्छ त्यहाँ।
अनि अब त्यो कुराहरूलाई उ गर्दै गीत हालियो, तर त्यसपछि चाहिँ मलाई आँटै आएको थिएन क्या, के गर्ने होला च्यानलमा, के हाल्ने होला, के हाल्ने होला भनेर।
ए
अनि लोकजनरा ट्राई गरेको छैन, एकचोटि लोकजनरा ट्राई गरौँ न भन्ने हिसाबले अनि यो लाजैले भुतुक्क गीत चाहिँ अनि त्यसरी अपलोड भयो दाइ।
ओके, जे होस् अघिल्लो दुईवटा गानाको तुलनामा कम्पेरिटिभली अलिकति राम्रो पिकअप छ स्टार्टिङ फेज छैन?
छैन दाइ, छैन, अगाडिको गीत धेरै राम्रो गएको थियो।
ए
अगाडिको कि दिनमा 1 जस्तो, 2 जस्तो, 3 जस्तो बढ्दै बढ्दै 1 लाख 2 लाख हुँदै त्यसरी बढाएको थियो।
ए।
तर यो त अब रेसियो नै 10,000मा छ, 10,000 20,000 गरेर गइरहेछ।
अहिले जस्तो धेरै क्रिएटर्स सिङ्गर्सहरू म भेट्छु होइन, सबैले यही गुनासो गरिरहेको हुन्छ क्या, गीत अहिले युट्युबमा जानै छोड्यो भनेको जस्तो जाँदै जाँदैन।
हजुर हजुर, यस्तो रहेछ दाइ। अहिले अब युट्युब भन्दा पनि युट्युबको भ्यू जति सबै अरू प्लेटफर्महरूमा सरेको जस्तो लाग्छ मलाई।
हो हो, टिकटकमा।
रिल्समा, टिकटकमा मान्छे हराइरहेछ होइन। अनि त्यो भइसकेपछि टिकटकमा क्लिक हुनुपर्छ भन्ने चाहिँ त्यहाँबाट भयो जस्तो लाग्यो मलाई।
अँ
किनभने टिकटकमा चाहिँ नहेरिकन मान्छेले थाहै नपाइकन त्यो त्यसै सेलाउने भयो क्या, त्यो बिलाउने भयो क्या, कतै हावामा बिलाउने भयो क्या गीतै।
हो हो,
अनि त्यस्तै भएको जस्तो लाग्छ दाइ। अब टिकटकमा फेरि कस्तो हुन्छ भने तपाईँले आज हालेको चिज आजै चल्छ भन्ने छैन क्या, अहिले नै चल्छ भन्ने छैन क्या। अब जस्तो यहाँ हामी गफ गरिरहेको रिल अभियसली हामीले हाल्यौँ भने त्यो आजै जान्छ भन्ने छैन क्या।
छैन छैन। अँ
त्यो कहाँनिर कहिले गएर टिकटकले चाहिँ हामीलाई चलाउँछ जस्तो लाग्छ क्या।
हो,
अनि त्यो कहिले कहाँनिर गएर कहाँ हिट भइदिन्छ थाहै हुँदैन।
अँ
अनि जस्तो हजुरले पनि याद गर्नुभयो होला, पुरानो पुरानो भिडियोहरू त्यसै भ्युज आइरहेको हुन्छ नि, त्यत्तिकै किन गयो होला यो, यत्तिकै मिलियन किन पुग्यो होला, बरु अब 1 मिलियन यो पुग्नु सट्टा सबैमा 1-1 लाख मात्रै पुग्दैन हुन्थ्यो जस्तो हुन्छ क्या कहिलेकाहीँ त।
अँ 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 अँ
अनि भने जस्तै अब टिकटकमा नगइकन चाहिँ युट्युबमा नगएको होला दाइ।
जस्तो अब अहिले बढी केन्द्रित मान्छेहरू टिकटकमा भए, अभियसली सर्ट फर्ममा छ, ट्याक ट्याक ट्याक, मान्छेहरूको पेसेन्स लेभल पनि छैन होइन, धैर्यता पनि छैन, त्यो हिसाबले ट्याक ट्याक हेर्ने, स्क्रोल गरिहाल्ने, राम्रो लाग्यो भने चाहिँ त्यहाँ ट्रेन्डमा बनाउने।
टिकटकमा हो हो। कि त अब कि त त्यो प्रोजेक्टको हाइप त्यो हुनु पऱ्यो होइन, कि त प्रोजेक्टको हाइप हुनु पऱ्यो, कि त तपाईँलाई आर्टिस्टको हाइप हुनु पऱ्यो।
अँ हो।
कोही एउटा इन्गेज त्यो गीतमा इन्गेज एउटा आर्टिस्ट चाहिँ हाइपमा हुनु पऱ्यो, कि त त्यो प्रोजेक्ट नै हाइपमा हुनु पऱ्यो, कि त त्यसरी वर्क गर्ने भयो। नत्र अब म्यानुअल्ली जाँदाखेरि चाहिँ, म्यानुअल्ली सेटअप गर्दाखेरि चाहिँ त्यो टिकटक थ्रुबाट नै अब त्यो एकदमै टिकटकमै चल्न पऱ्यो दाइ,
गीत हिट हुनलाई टिकटकमा 2-4 लाख टिकटक बन्नु पर्यो, त्यो ट्रेन्ड सेट हुनु पर्यो, नाच्ने एउटा प्याटर्न त्यो ट्रेन्ड जस्तो के एउटा हुन्छ त्यो फलो गर्नै पर्यो होइन, नभए चाहिँ बहुतै गाह्रो छ है।
बन्न पऱ्यो। हो, फलो गर्नु गाह्रो छ दाइ,
अलिकति अत्याचारै भएको छ कि जस्तो यो फेरि नेपालको अहिले अलिकति ह्यापनिङ सिङ्गर्स जति पनि हुनुहुन्छ उहाँहरूको पनि त्यो खालको गुनासो र उहाँहरूको पनि भ्युवरसिप जस्तो पहिले जस्तो छैन, अलिकति डिक्रिजिङ नै छ रेसियो चाहिँ।
अत्याचारै गाह्रो छ दाइ। हजुर, होइन दाइ, त्यो भन्दा पनि यस्तो हुँदो रहेछ। जस्तो म नेपाल आइडल जानुभन्दा अगाडि पनि त मैले गीतहरू अपलोड गर्थेँ नि त, त्यतिखेर त्यो रेसियो तपाईँलाई 100-200मा थियो क्या होइन त। जस्तो नेपाली ताराभन्दा, नेपाल आइडलभन्दा अगाडि 100-200मा थियो नि त त्यो रेसियो। नेपाल आइडल पछि चाहिँ 1 लाख 2 लाखमा आएको हो नि त होइन त, त्यो रेसियो हेर्दा चाहिँ।
हो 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 अँ
अनि त्यो हिसाबले अब अहिले चाहिँ अब मान्छेलाई यति तनाव छ कि जसलाई पनि पोलिटिकल कुराहरूले पनि तनाव छ, अनि नेगेटिभिटी यति धेरै छ कि तपाईँलाई जे कुरा गर्दा पनि नेगेटिभिटी मात्रै छ क्या।
हो, ट्रु ट्रु ट्रु।
अनि तपाईँलाई पोजिटिभ कुरा, अनि जस्तो हाम्रो यो म्युजिक रिलिज गर्ने अनि राम्रो कन्टेन्ट हाल्ने त हामीले त एउटा पोजिटिभ मान्छेको लागि हो नि त, नेगेटिभ मान्छेको लागि त होइन नि त।
अँ हो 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 हो,
अनि त्यो पोजिटिभ चाहिँ फैलिन गाह्रो भयो क्या, तपाईँलाई पोजिटिभ मान्छेको आँखै नपरे हो क्या कन्टेन्टमा।
अँ
तपाईँलाई राम्रो छ कि नराम्रो छ भन्नलाई पनि त मान्छेको अगाडि त पुग्न पऱ्यो नि त, तर त्यो मान्छेहरू बिच चाहिँ त्यो गीत पुगिरहेको छैन जस्तो लाग्छ मलाई।
पुग्नु पऱ्यो, पुग्नु पऱ्यो। त्यो एउटा पाटो पक्कै पनि हो। पोजिटिभिटी हेर्ने जमाना पनि छैन, त्यो बारेमा चर्चा गर्ने जमाना पनि छैन होइन, खालि नेगेटिभिटी।
त्यो मानन छैन, हेल्दी चर्चा हुन्न क्या दाइ। तपाईँले जस्तो नेगेटिभ पनि कुन हिसाबले नेगेटिभ भने, मलाई तपाईँको कुनै कुरा मन परेन भने मैले राम्रो भाषामा त्यो लेख्न सक्छु नि त, मलाई यो कुराहरू मन परेन भन्ने र मैले लेख्न सक्छु नि त।
अँ डेफिनेटली। अँ अँ
तर यहाँ त सिधै आमाको गाली आएको छ, सिधै बाको गाली आएको छ, अब परिवारलाई जोडेको छ, तेरो यस्तो उस्तो, यो चाहिँ सबै ननसेन्स हो क्या दाइ।
अँ हो हो, अँ झन् बढेर गएको छ है यो हेट्रेटहरू चाहिँ।
यो चाहिँ राम्रो भएन। धेरै बढायो, धेरै धेरै बढायो।
आम्मामामा के भएको?
फेरि यस्तो कमेन्ट गर्ने मान्छे चाहिँ प्राय मैले देखेको चाहिँ कि त सानो बच्चाहरू हुन्छ, उनीहरूको प्रोफाइल कसले खोलिदियो होला, त्यो सानो बच्चाहरू हुन्छ, कि त एकदमै त्यो एज भएकोहरू हुन्छ क्या, जसको चाहिँ यस्तो उस्तो भनेर गाली गरिरहेको हुन्छ, अनि उनीहरूको प्रोफाइल खोलेर हेर्दाखेरि चाहिँ ओम नमः शिवाय भनेर लेखा हुन्छ बायोमा, कसैको गड प्लिज हेल्प मी लेखा हुन्छ, गड प्लिज सपोर्ट मी भनेको हुन्छ, मेरो जिन्दगी त यस्तै रहेछ टाइपको लेखा हुन्छ बायोमा, प्रोफाइल पिक्चर छोरीसँग हाले हुन्छ, कसैले वाइफसँग हाले हुन्छ।
अँ अँ अँ
अनि उनीहरू त्यो कमेन्ट हान्ने मान्छेलाई पनि यादै नभएको कि मेरो कमेन्ट त मेरो फ्यामिलीले पनि हेर्छ, मेरो रिलेटिभ्सले हेर्छ होइन, मेरो स्कुलको साथीहरूले हेर्छन् भन्ने कुरा पनि त्यो सानो कमन बुद्धि पनि नभएको कि होइन। यो कुराहरू चाहिँ अलिकति सिभिक सेन्समै पर्छ होला, त्यो सेन्स नभएको हो दाइ मान्छेलाई।
त्यो सेन्स नभएको, बिल्कुल बिल्कुल। अब त्यसलाई रोक्ने केही उपाय देखिनँ मैले त। अब त्यो नियन्त्रण नियमन
मैले त दाइ अब यस्तो हो, मेरो पोस्टमा कसैले कमेन्ट गर्छ भने त्यो मेरो दायित्व हो होइन, त्यसमा हान्नेको भन्दा नि मेरो धेरै हात हुन्छ क्या, किनभने त्यो पोस्ट हाल्ने म पहिलो नम्बर, त्यसपछि त्यो पोस्टलाई पब्लिक गर्ने पनि म होइन, त्यस भइसकेपछि त्यसमा आउने हरेक कमेन्टको जिम्मेवारी पनि मैले लिनुपर्छ जस्तो छ होइन, ताकि त्यो कमेन्टले चाहिँ अरू तपाईँको पोजिटिभ भ्युवर्स, पोजिटिभ कमेन्ट गर्नेलाई चाहिँ नराम्रो नहोस् भनेर मैले प्रायः त्यस्तो कमेन्टहरू चाहिँ सबै हाइड गरिदिने गर्छु दाइ होइन।
हो, ए ए ए ए
अनि अब धेरै नै अब उसले अत्याचारै गर्न थाल्यो भने चाहिँ म ब्लक गर्छु, होइन भने चाहिँ म त्यसलाई चाहिँ हाइड गरिदिरहेको हुन्छु दाइ प्रायः।
जस्तो होइन, जस्तो मलाई गाली आउनु म स्वाभाविक मान्छु म, किनभने म एउटा मिडिया पर्सन हो। कहिलेकाहीँ मैले सरकारको काम कारबाहीको विषयमा प्रश्न सोधिरहेको हुन्छु, कहिले कुनै चाहिँ निकायको विषयमा सोधिरहेको हुन्छु, या आफ्नो विचार पनि राखिरहेको हुन्छु, जस्तो पडकास्टमा आउँदाखेरि राखिरहेको हुन्छु। तर प्रताप त एउटा आम नागरिक त हुँदै हो, लोकप्रिय सिङ्गर हो नि त, जसले कुनै पार्टीलाई, कुनै सरकारलाई, कसैलाई सत्तालाई बिजाउने गरी लेखेको पनि देखाएको छैन।
हजुर हजुर छैन,
अनि त्यस्तो मान्छेलाई जसले चाहिँ गीत सङ्गीत मार्फत चाहिँ आम नेपाली श्रोता दर्शकलाई चाहिँ कन्ट्रिब्युट गरिरहेछ, त्यो पनि एकदमै डाउन टु अर्थ, एकदमै नम्र हम्बल स्वभावको मान्छे, कि मेसी रोनाल्डोमा आयो भने त्यसमा छुट्टै कुरा, अरू कुराहरूमा कसरी आउँछ, किन आउँछ त?
छुट्टै कुरा होइन। अब मेन मान्छेलाई अब त्यो एउटा फ्रस्ट्रेसन पनि होला, फ्रस्ट्रेसन कहाँ पोख्ने भनेर बसेको एउटा ग्रुप अफ पिपुल हुन्छ जस्तो लाग्छ मलाई होइन, जसले चाहिँ अब फेसबुकमा अब भगवान्को कमेन्टमा, भगवान्को फोटोमा पनि कमेन्ट नराम्रो गर्ने ग्रुप अफ पिपुल टाइपको जस्तो लाग्छ मलाई। अब फेरि त्यो भनिकन आफूलाई भगवान् त भनेको होइन, त्यही मैले अघि गरेको कुरा जस्तै अब त्यो गर्नेहरूलाई चाहिँ अब त्यो कन्ट्रोल गर्न सकिन्न जस्तो लाग्छ होइन। हामीले गर्ने भनेको हाइड गरिदिने हो कि त अब प्रोफाइल सोफाइल सबै डिलिट गरेर घरमा बस्नु पऱ्यो। अनि त्यही नै हो, अब लेखे पनि नराम्रो तरिकाले नलेखौँ, नेगेटिभै लेख्नु छ भने नराम्रो तरिकाले गाली गरेर नलेखौँ, के कुरामा चित्त बुझेको छैन त्यसलाई क्लियरिफाई गरेर लेख्दा चाहिँ अझै त्यसको चाहिँ एउटा एउटा समाज निर्माणमा चाहिँ त्यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ दाइ मलाई।
महत्त्वपूर्ण भूमिका हुन्छ। हो, कन्स्ट्रक्टिभ वेमा कसैलाई क्रिटिसाइज गर्न पाइयो होइन, आलोचनात्मक टिप्पणी गर्न पाइयो,
पाइयो दाइ। अब जस्तो मेरो गीत निक्लिन्छ, तेरो गीत यो राम्रो लागेन, यस्तो राम्रो लागेन, यो पुगेन, अझै राम्रो गर्नु पऱ्यो, यो गरे भए राम्रो हुन्थ्यो भन्ने एउटा हो।
यो पुगेन होइन, यो गरे भए राम्रो हुन्थ्यो होइन, यसमा सुधार गर्नु पर्यो, कति धेरै छ नि यार शब्द।
तर सुन्दै नसुनी यो भएन त्यो भएन अनि ए कस्तो झारपात भन्ने टाइपको त्यसरी चाहिँ गर्दा चाहिँ अलिकति एउटा आर्टिस्ट पनि मर्छ जस्तो लाग्छ त्यसरी चाहिँ।
डिमोटिभेट हुन्छ नि यार।
अब भरे गएर फेरि त्यही गीत चल्यो भने उसलाई त्यही राम्रो लागिरहेको हुन्छ क्या। किनभने मलाई याद छ फुल होइन बोलको गीत सुरुमा रिलिज हुँदाखेरि एकदमै गाली आएको थियो कि दाइ, एकदमै धेरै, यो के गाएको यस्तो स्वरै बुझिएन, मिक्सिङै गरेको छैन कि के के भनेर धेरै गाली आएको थियो कि दाइ।
ए हो है, ए
अब पछि अब त्यही गीत राम्रो हुँदाखेरि चाहिँ अब एकदम एप्रिसिएट, कस्तो राम्रो गाएको, आहा त्यो गीत त धेरै राम्रो गाएको यार तिमीले भन्ने टाइप। अब अहिले स्टिल पनि त्यही गीतको मात्रै कुरा हुन्छ क्या।
त्यो गीत त प्रतापको जीवनको सर्वाधिक चर्चित, लोकप्रिय, टर्निङ पोइन्ट भने पनि हुन्छ, जे जे भने पनि हुन्छ नि त्यो।
सर्वाधिक हुन्छ दाइ। निरक दाले भन्नुभयो कि, निरक पौडेल दाले रोज फिल्म बनेर चाहिँ फाइदा भएको चाहिँ प्रदीप दाले पनि भन्नुभयो यो कुरा, रोज फिल्म बनेर चाहिँ तिनजनालाई मात्रै फाइदा भयो अरे क्या,
ए अँ ए अँ प्रताप प्रविशा अनि
एलिस सर क्या, एलिस कार्की सर कम्पोजिट भयो नि त।
प्रड्युसरलाई पनि फाइदा भयो होला नि, त्यत्रो 100 मिलियन भ्युज पुग्दाखेरि त त्यसको पैसा त राम्रै आयो होला।
त्यो अब यस्तो हो, उहाँहरूले राइट्स त पहिला अब बेचिसक्नु भएको हुन्छ नि त, युट्युबलाई दिइसक्नु भएको हुन्छ नि त, त्यो हिसाबले युट्युबलाई चाहिँ फाइदा भयो।
ए अँ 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 युट्युबको लागि ओएसआर कि कुन चाहिँमा छ?
ओएसआरमै छ
ओएसआरमा, ओएसआरलाई पनि राम्रै भयो नि, सबैभन्दा राम्रो त ओएसआरलाई भयो होला नि यार।
धेरै
100 मिलियनको त पैसा त कति आउँछ यार, करोड करोडमा।
कति आउँछ तपाईँलाई आइडिया होला ठ्याक्कै
अँ अँ होइन, जस्तो मलाई थाहा छ फुलबुटे सारीको कति, त्यो पनि 100 मिलियन प्लस छ, त्यो करोड आसपास छ जस्तो लाग्छ कमाइ, 1 करोड आसपास छ जस्तो लाग्छ टेन्टेटिभ।
छ।
त्यो त फेरि युट्युबको मात्रै हो फेरि, अडियो प्लेटफर्मको छुट्टै हुन्छ फेरि।
अडियो प्लेटफर्मको छुट्टै हुन्छ। अहिले घटेको छ अरे दाइ, अडियो प्लेटफर्म पनि घटेको छ सट्टै, धेरै घटेको छ दाइ।
अहिले घटाएछ है।
3 महिना 4 महिना होल्ड हुन्छ अहिले त।
अनि जस्तो युट्युबले जस्तो त्यो ट्रेन्डिङको सेक्सनहरू अलिकति हटाएर पनि मलाई चाहिँ त्यति मजा लागेन क्या त्यो चिज। स्पेसली म्युजिकमा आउने मान्छेहरूलाई, नयाँ क्रिएटर्सहरू, म्युजिसियनहरूलाई चाहिँ त्यसले एकदमै मिनिङ राख्थ्यो क्या कसैको एकदमै आजै।
ट्रेन्डिङ आयो। हो दाइ, हाम्रो अब एटलिस्ट मैले नै दुईवटा ट्रेन्डिङमा आयो भन्ने बित्तिकै नै त्यसको भ्यालु नै छुट्टै हुन्थ्यो दाइ।
भ्यालु छुट्टै हुन्छ, गीतको भ्युवरसिप पनि त्यसले पुस हुन्थ्यो नि होइन।
हो, हाम्रो जस्तो मलाई याद छ, हाम्रो प्रकाश दासँग गर्दाखेरि त्यो हाम्रो मुटु कटक्कै ट्रेन्डिङ 1मा थियो।
ए अँ अँ
अनि त्यतिखेर नै हाम्रो चाहन्छुको कुन सिरिज रिलिज भएको थियो, त्यो पनि ट्रेन्डिङ 4मा थियो कि।
चाहन्छु म।
अनि मैले 1 र 4मा पारिदिनु भएकोमा सम्पूर्ण श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद भनेर पोस्ट गरेको थिएँ क्या।
ए अँ
अनि त्यसले पनि के एउटा हुँदो रहेछ भने, ए मेरो दर्शकहरू चाहिँ हुँदो रहेछ है, दर्शकहरूले चाहिँ प्रताप दास त छैन भन्ने टाइपको चाहिँ अझै गर्नुभएको रहेछ, मेरो गीतहरू खोजी खोजी सुन्नु हुँदो रहेछ है भन्ने एउटा चाहिँ त्यो इभ्यालुएट चाहिँ त्यहाँबाट पनि हुन्थ्यो दाइ।
हो हो, त्यो खोइ अब युट्युबले के गरायो थाहा छैन, त्यो चाहिँ अलिकति त्यो चाहिँ गलत भएको जस्तो लाग्छ मलाई चाहिँ क्रिएटर्सहरूको, स्पेसली म्युजिसियनहरू, सिङ्गर्सको लागि चाहिँ त्यो चाहिँ, किनभने ट्रेन्डिङ सेक्सन कति 30वटा कतिवटा गीत हुन्थ्यो, कोही न कसैको ल ट्रेन्डिङमा आयो 50वटा हुन्थ्यो होइन, अनि कोही न कोहीको त के ल आयो भन्ने हुन्थ्यो होइन, कसैले त्यो त्यही चिजलाई ल मेरो गीत ट्रेन्डिङमा आयो भनेर त्यसको न्युज बन्थ्यो, न्युज बनेपछि त्यो भ्युवरसिप हुन्थ्यो,
हो, 50वटा दाइ। हो, न्युज बन्थ्यो, एड हुँदै जान्थ्यो झन्, प्रमोसनै छुट्टै हुन्थ्यो दाइ त्यसको।
प्रमोसन छुट्टै हुन्थ्यो क्या।
हो
त्यो ट्रेन्डिङमा आउनु भनेकै राम्रो प्रमोसन हो क्या, टिकटकमा नाचिरहनु परेन, धेरै मेहनत गर्नु परेन।
हो हो,
अब त्यो टिकटकमा नाच्नेवाला ट्रेन्ड चाहिँ अहिले चाहिँ चलिरहेछ कि त्यो पनि फेज आउट हुन लाग्यो अब?
चलिरहेछ होइन। अब माध्यम नै टिकटक भयो नि त अहिले त, गीत आएको छ भनेर भन्ने ठाउँ नै टिकटक हो। मेरो त दाइ टिकटकै उ गर्दैछ नि अहिले त, भिडियो नै हाल्न नमिल्ने भएको छ मेरो त।
ए हो र,
टिकटक त्यो हिजो यो लाजैले भुत्तुक हिजो अस्ति रिलिज भएदेखि मैले अघि गनेको 36वटा त हालिसकेको छु टिकटक।
आफ्नो गीत आएको बेलामा ठ्याक्कै म्यासिभै हालिएछ नि हाल्नु भने
मेसी, मैले त मेसीसँगको भिडियो कल पनि बनाएर हालेको छु 2-3 वटा।
त्यो गीतमा के त गर्नु पर्यो होइन।
केही त गर्न पऱ्यो, अब के गर्ने। मैले पोस्ट गरेको गरेँ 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 गरेको थिएँ, बिहान 81 ब्लर भयो अनि सबै त्यो भ्यालिड भइरहेन भिडियो अहिले मेरो टिकटकमा हालेको भिडियोहरू।
ए अब कति दिनमा उ गर्ला, रिलिज गर्दैला?
आजै रिलिज गरेँ त अझै हाल्नुहुन्थ्यो 5-10 वटा, तपाईँसँग बनाएर चल्थ्यो कि।
अब मेरोबाट एउटा हालौँ न त, दाजुभाइको एउटा हालौँ।
हुन्छ दाइ, हुन्छ दाइ।
ठिक छ। जस्तो अब व्यक्तिगत पारिवारिक जीवन, विशेष गरेर वैवाहिक जीवनको कुरा पनि नगरी चाहिँ छुट पाइन्छ जस्तो लाग्दैन यो उमेरमा।
लाग्दैन दाइ, लाग्दैन, तपाईँले बुझ्नुपर्छ त्यो कुरा झन्। अब हेरौँ त, प्लान गर्दैछु अझै पनि होइन, प्लान भइरहेछ। अब मेरो त अब बेला अब अलिअलि हुने बेला भयो, अब चाहिँ गर्नुपर्छ, ठ्याक्कै बेला भयो।
हो, ठ्याक्कै बेला भयो क्या अहिले 30 आसपास होइन त प्रताप?
हजुर दाइ, अब ठ्याक्कै अब
30 माथि कि 30 तल?
30 ठ्याक्कै हो दाइ, म 52 साले हो, ठ्याक्कै हो।
30 है, 52 82 83 ठ्याक्क 30 पुग्यो। अब ठ्याक्क बेला भयो। अब बेला ठ्याक्कै यही भन्ने त हुन्न, तर पनि मैले त 25मै गरेको थिएँ, अब त्यो त के हुन्थ्यो र बेला, फेरि अर्को गर्ने बेला भइसक्यो, तनाव छ।
भइसक्यो हो दाइ। होइन, अब गर्नै पर्ने चिज हो, अब त्यो कुरा पनि भइरहेछ।
त्यसको विपरीतको सोच भएको मान्छे त पक्कै होइन नि त, विवाह संस्कारको विरोध गर्ने त्यो त पक्कै होइन नि त प्रताप।
होइन दाइ, होइन दाइ, होइन होइन।
अब यतिको डिजर्भिङ मान्छेलाई होइन, अब यतिको संस्कारी केटोलाई मन नपराउने मान्छे त डेफिनेटली हुँदैन नि। तर फेरि यस्तो हुन्छ है, मैले बुझेको चाहिँ फेरि प्रतापलाई पनि आफूलाई जो मान्छे हो खोजेको मान्छे मन पर्नु पऱ्यो। अलिकति हामी धेरै पर्फेक्ट खोज्ने बाहनामा पो अलि धेरै झुलिन्छौँ कि के हो प्रताप यार, यो के हो खास कथा?
खै दाइ, एउटा यस्तो हुँदो रहेछ होइन, जस्तो आफ्नो प्लान एउटा हुँदो रहेछ होइन दाइ, त्यो प्लानिङ अनुसार गइएन भने जुनै पनि कुरामा, करियर, अब लभ लाइफ, अब यो अब फ्यामिलीकै प्लानिङकै कुराहरू, अनि एउटा आफ्नो एउटा सोचमा हिँडिरहेको चाहिँ अनि कहीँनिर फ्याट्ट लगाएर त्यसको अब कुनै एकजनाले चाहिँ प्लान चेन्ज गरिदियो भने चाहिँ त्यो पछि चाहिँ डर लाग्ने रहेछ क्या दाइ।
अब फेरि अब कसरी यसलाई सुरु गर्ने, कसरी अब नयाँ तरिकाले कसरी सुरु गर्ने भन्न चाहिँ एकदमै यो चाहिँ डरमर्दो कुरा जस्तो लाग्ने कि। अब अहिले मलाई त्यस्तै नै हुन्छ क्या दाइ। अब यो कुरा सोचेँ कि सोच्दिनँ, बरु अरू अरू नै काम गर्छु, बरु करियरमै फोकस हुन्छु भन्नेमै लाग्छ क्या। बरु नयाँ नयाँ गीतहरू सुन्छु, माग्छु, बरु सुनेर हेर्छु कुन चाहिँ गीत राम्रो छ भन्ने टाइपकै हुँदो रहेछ दाइ। अनि अहिले त्यतातिर चाहिँ त्यही हजुरले भने जस्तो बेला भएपछि बेला चाहिँ भएको छ, तर अब म रेडी हुँदाखेरि, ए म रेडी नहुँदाखेरि कति कुराहरू रेडी थिएन, अब अहिले म रेडी हुँदाखेरि चाहिँ अब अरू अरू कुराहरू रेडी भइरहेको छैन दाइ, त्यही हो।
अरू धेरै चाहिँदैन, पात्र रेडी हुन्छ।
एकजना मात्रै रेडी भयो हुन्छ। ओके, अब तपाईँको यो पोडकास्ट पछि चाहिँ अब कोही न कोही हुन्छ कि रेडी।
एक होइन, प्रचार गरौँ, व्यापक प्रचारै गरौँ यसलाई चाहिँ, यो खुला आवेदन टाइपको
दुलै चाहिएको छ सूचना,
होइन, एकदम योग्य वर होइन, एकदमै के भन्छ अहिलेसम्म के अरे ऊ पनि कुनै दुर्घटनामा पनि नपरेको, मेरो जस्तो दुर्घटना पनि नभएको होइन, एकदमै योग्य सुपर कन्या यस्तो टाइपको के भन्छ नि, कुमार
योग्य वर न जीवनलाई एउटा नयाँ दिशातिर लान खोजिरहेको व्यक्ति।
ए सुकुमार टाइपको एउटा यत्रो योग्य केटोको लागि ल चाहियो साँच्चै भने मैले नै यो यहाँबाट नै हल्ला खल्ला गरेँ। मलाई भन्दा मेरो भाइलाई अहिले चाहिँ एकदमै जरुरी छ।
विजय दाईको पो त अब न्युज मात्रै आउनु बाँकी छ।
मेरो त के हुन्छ थाहा छैन, मेरो टुङ्गो छैन,
भाइले फसाएन नि दाइ।
मेरो टुङ्गो छैन, तर प्रतापको लागि हुनुपर्छ यार। तर साँच्चै राम्रो मान्छे डिजर्भ गर्छ जस्तो लाग्छ प्रतापले क्या, होइन साँच्चै नै
हस् दाइ, thank you, thank you. हजुरको ब्लेसिङ लागोस् दाइ, त्यस्तै मान्छे भेटौँ।
कोही मान्छे एकदम राम्रो मान्छेको प्रतापलाई बुझ्ने, एकदम संस्कारी टाइपको होइन मान्छे पनि राम्ररी।
दाइसँग जहिले बस्दा नि यस्तै भन्नुहुन्छ, तर कसैले पनि भेटाउँदैन। दाइसँग लास्ट टाइम हामी यहाँ उता बस्दाखेरि पनि यही कुरा गर्नुभएको थियो कि तपाईँले ठ्याक्कै।
ए हो, डेजाभु जस्तो भएछ,
भाइले संस्कारी पास त्यो भयो 2-3 वर्ष त भइसक्यो त्यो,
केही आएन होइन।
केही आएन दाइ।
अलिकति इन्स्टाग्राम चलाउँछ कि चलाउँदैन?
नाइ दाइ, त्यति धेरै चलाउँदिनँ।
इन्स्टाग्राम चलाउँदैन? इन्स्टाग्राममा आउँछ अरे रे है, थाहा छैन।
कसले भनेको दाइ भन्नु आउँछ रे भन्नुभयो।
अब यो हाम्रो क्रिएटर सर्कलको केटाहरूले
मेरो इन्स्टाग्राममा दाइ तपाईँ मान्नु हुन्न, सबै बिहे भएको र गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै आउँछ। मलाई त्यो क्लोज फ्रेन्डमा हालेर यति ध्रुक्क पार्छन् होइन, न म किन हेरिदिनु पर्ने हो भन्ने टाइपको होइन, सबको त्यो एक प्रकारको म चाहिँ कस्तो भने नि सबैको त्यो ऊ हेर्न बसे जस्तो मात्रै लाग्छ अहिले त, जोडी हेर्न बसे जस्तो।
ए जोडी हेर्न बसेको,
अनि कसैले फलो गर्यो भने ओहो को आउनुभएछ भने यसो हेऱ्यो भने उहाँ पनि अलरेडी बिहे भएको, हात समातिरहे,
हात समातिरहेको, सिन्दुर सिन्दुर पोते लगाइसकेको, बहुत गाह्रो हुन्छ यार त्यो त। हो,
my sunshine भन्दै हालेको, my heart भन्दै हालेको फोटोहरू होइन। अस्ति मलाई बद्री दाई पनि एकदमै मेरो बिहेको लागि एकदमै होइन, बद्री पङ्गेन दाई एक्साइटेड।
एक्साइटेड।
उहाँले ल मेरो जिम्मा हो भाइ तिम्रो, अब तिम्रो लागि केटी खोज्ने मिसनमा छु म भन्नुभयो अलि अगाडि होइन। अनि उहाँले मलाई कतिवटा प्रोफाइल पठाइसक्नु भयो कि, अनि दाइले चाहिँ प्रोफाइल पाउनु हुँदो रहेछ, यो चाहिँ राम्री छ यो प्रताप भाइलाई हुन्छ भने पठाइदिनु हुँदो रहेछ होइन।
ए अँ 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 अँ
अनि म पनि हेर्छु होइन, आहा अब ठिक छ कि क्या, स्क्रोल गर्दै जाँदा त तल त माई बुढा भनेर त्यहाँ भिडियो अनि पठाइदिन्छ।
ला
अनि अस्ति लास्ट टाइम चाहिँ मलाई यो जुनीमा तिम्रो बिहे होला जस्तो छैन भाइ, अझ त्यो प्रोफाइल हेरेर अँ दाइ फिक्स छ यो चाहिँ एकदम राम्रो छ होइन। तल तल जाँदा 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 त त्यहाँ त झ्याप्पै भनेर गीतमै भनिसकेको रहेछ टिकटक।
ला, होइन, यो चिज जोड्नुपर्ने चिज भएको भएर पनि होला फेरि त्यो एउटा ठ्याक्क कोसिस बिना त हुँदैन है फेरि।
होइन, जुराउन पनि पर्दो रहेछ आफैले पनि। अब मलाई चाहिँ अब मेरो अलिअलि केही सपनाहरू, सपना भन्दा पनि केही एउटा पुरा होस् भन्ने एउटा अझै इच्छा छ। त्यो इच्छा पुरा नभइकन चाहिँ मैले बिहा नगरे हो होइन। अब हेरौँ, एक वर्ष जस्तोमा मैले सोचेको कुराहरू अलिकति
भन्दा हुन्छ त, विश्व दाइलाई त भन्दा भइहाल्छ।
होइन त्यो मिल्दै गयो भने भन्न हुन्न रे क्या त यस्तो कुराहरू ठ्याक्क पुरा होइन दाइ, पुरा भइसकेपछि
ए ए अँ त्यो पनि छ है फेरि एउटा कतिपय कुरा चाहिँ त्यो पुरा भइसकेपछि भन्न मजा हुन्छ नि त।
त्यो कुरा चाहिँ अनि पुरा भयो भने अनि अवश्य पनि अब घरबाट पनि अलिक प्रेसर नै छ दाइ मलाई अहिले बिहेको लागि चाहिँ सबैतिरबाट प्रेसर छ दाइ।
त मैले गेस गरेको, मैले गेस अँ अँ
मेरो चाहिँ फेरि कस्तो भयो भने सर्कलमा हिँड्ने सबै अब कि उत्सव दाइ भयो, उत्सव दाई आफू म उसले आफ्नो फिलिङ सेयर गरिसक्यो। अनि अब एलिनाहरू अब उनीहरू नै हो प्रोग्राम जाँदाखेरि जहाँ पनि भेट हुने। अनि मलाई चाहिँ सबले मलाई चाहिँ यो चाहिँ सबलाई दिदी बहिनी मात्रै बनाउने रहेछ, यो आफू चाहिँ बिहे नगर्ने रहेछ, डुलेर हिँड्ने रहेछ भन्ने टाइपको त्यो एउटा प्रेसर भइसकेको छ।
ओहो, एलिनाको अहिले फोटो आएपछि कुरा गर्छु म।
त्यो हिसाबले पनि बिहा गर्नुपर्छ दाइ चाँडै।
मैले सोचेको चाहिँ यसो प्रतापले टक्क अझै दामी घर बनाउने होला, अनि त्यसपछि दुलही भित्राउने होला, त्यो तयारी छ जस्तो लाग्यो।
घरै त होइन दाइ, घरै त होइन, केही न केही छ, केही न केही चिज
केही न केही हो, जे होस् केही न केही हो, टहरो भनौँ न सानो
जहाँ ऊ र म मात्रै तोरीबारी बिचमा।
टाइपको नि।
दाइको पनि त्यस्तै थियो है क्या?
मेरो त खोइ त घर बनाएको 3-4 वर्ष भयो, घर बनाएपछि गर्ने भन्ने त थियो, तर खोइ त भएन त, हुँदैन रहेछ क्या।
भएन, हुन्छ दाइ हुन्छ।
त्यो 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 दुइटै चिज हो, जुर्नु पनि पर्छ, कोसिस पनि गर्नुपर्छ, अप्रोच पनि गर्नु पर्यो।
हजुरको ताप्लेजुङ होइन?
हो नि, ताप्लेजुङ हो नि, हो।
ताप्लेजुङमा पाइन्छ दाइ। मलाई अस्ति भन्दै थिएँ कसले, अँ ताप्लेजुङमा छ दुई तिनजना नानीहरू एकदम राम्रो छ।
कसले
जाने हो भने अब नाम भनौँ कसले भनेको, रञ्जन क्या, रञ्जन हाम्रो या अलङ्कारको रञ्जन।
भनौँ त? रञ्जन भनेको ए ए ए ए ए ताप्लेजुङमा 2-3 जना छ अरे भनेपछि त तिमीलाई पनि पुग्ने रहेछ, मलाई पनि पुग्ने रहेछ।
रञ्जनले भन्नुभएको, अँ रञ्जन सरले भन्नुभएको ताप्ले मलाई उहाँलाई नै पुग्यो नि, तिनजना भयो त।
ए उहाँलाई
एकदमै घरेलु संस्कारी कुरा गरिदिउँ भन्दै।
2-3 जना भनेपछि त ठिकै हुने रहेछ यार।
ताप्लेजुङ भयो भने रमाइलो पनि हुन्छ, चट्ट ससुराली जाँदाखेरि होइन,
जाउँ न त त्यसो भने एकचोटि टक्क होइन,
फ्लाइटमा गयो चट्ट त्यहाँ ओर्लेर सर्लक्क सुकेटारमा ओर्लेर
सुकेटारमा ओर्लेर त्यहाँबाट रमाइलो हुन्छ। ठिक छ, अब त्यो लाइफको एउटा पाटो हो, त्यसलाई चाहिँ धेरै सिरियसली हेर्नु हुँदैन। भयो भने भइगयो, भएन भने पनि ठिकै छ।
भइहाल्यो।
तर जे होस् फेरि फेरि कतिपयको चाहिँ जस्तो होइन वंशको निरन्तरता, सन्तान चाहियो होइन, छोरा होस् या छोरी होस् भन्ने भयो भने पनि त फेरि क्रिस्टियानो रोनाल्डो जस्तो फेरि बिहा नगरी बच्चा जन्माउनु त मिलेन होइन।
मिलेन,
उहाँहरूको त त्यो वेस्टर्न कल्चरमा त त्यो छ, नेपालमा त त्यो अलिक मिल्दैन।
छैन।
लिभिङ बाह्रमा त बस्न मिल्छ क्यारे होइन।
लिभिङसम्म पनि अब हाम्रो चाहिँ अब कल्चरै त्यो टाइपको भयो नि त। यस्तो अब अहिलेको जेनेरेसनलाई चाहिँ अब कतिको थाहा छ छैन होइन, अहिलेको जेनजी पुस्तालाई चाहिँ। तर हाम्रोसम्म त अब हामी नै हो नि त, हामी पछि त जेनजी नै हो। अनि त्यो हिसाबले पनि हाम्रो पुस्तासम्मकोलाई चाहिँ अब अलिकति अपाच्य नै हुन्छ त्यो कुराहरू, कति कुराहरू। फेरि छाडा पनि हाम्रै उमेर वर्गकै हो त सबै होइन। त्यो हिसाबले पनि अब पछि पछि अब हुँदै गइसकेपछि अब जेनेरेसन वाइज बुझ्दै जाने कुराहरू होइन। जस्तो अब हामीले जस्तो बुवाआमा पायौँ, अब त्यो बुवाआमा अब हामीभन्दा पछिको जेनेरेसनले पाउँदैन क्या होइन।
हो, पाउँदैन। हो
किनभने त्यत्तिको चाहिँ एउटा मेन्टेनेन्स एउटा लाइफमा कति कुराहरू नपुगेर होइन, अभाव अभावमा पनि अब मेरो बुवा आमालाई अहिलेसम्म फोनै चलाउन आउँदैन होइन।
हो हो हो
र ए तँलाई पो गरिछु कसलाई गरेको भन्नुहुन्छ, काट्नुहुन्छ होइन फोन। त्यो हिसाबले पनि यो पछिको जेनेरेसन अब अलिकति शिक्षित, अलिकति बुझेको, बुझ्दै गयो भने अब यो कुरा पनि अब नर्मलाइज हुँदैन भन्ने कुरामा त हुनै भएन, नर्मलाइज भइ नै हाल्छ।
हो हो छैन छैन,
किनभने हामी देखिरहेको हुन्छौँ अहिले पार्कतिर घुम्न गयो भने कति कुराहरू नर्मल भइरहेको देखिरहेको हुन्छौँ होइन।
नर्मल नर्मल, धेरै नर्मल।
त्यो हिसाबले पनि अब पछि चाहिँ अब चेन्ज आउला दाइ।
ठिक छ। अब हामीसँग केही तस्बिरहरू छन् प्रताप, रमाइलो।
फस्ने तस्बिर त छैन नि, फस्ने तस्बिर त
छैन छैन छैन, भाइटिकाको तस्बिरहरू पनि हुन सक्छन् है। ल हेर्दै जाउँ।
फिल्म पो हेरौँ कि क्या, कति बज्यो।
त्यो फिल्म पनि गजबवाला। सुरुमै अब एकदमै प्यारो दिदी,
मेरो प्यारो दिदी, यो फोटो चाहिँ कहाँबाट झिक्नुभयो?
यो अब खोइ हाम्रो टिमले, हाम्रो तपस्याजीले झिक्नु भएको जस्तो लाग्छ उहाँले, खोइ कताबाट झिक्नु।
ए यसले चिनेको यही दिदी हो।
होइन, एकदम मिस गर्छु म प्रविशाजीलाई, किनभने हामी पूर्वमा एउटा के एउटा त्यो कोका खानेपानीको कन्सर्टमा गएको थियौँ, अनि फर्केको टिकटक बनाउँदै उहाँ एकदम चिल के, त्यो उफ्रिने बाख्राको पाठा जस्तै उफ्रिने टाइपको, हामी जस्तै क्या, चाइल्डिस रमाइलो खालको क्या, अनि त्यो टाइपको अनि याद आउँछ।
ए अँ दिदी त लास्टै चाइल्ड हुनुहुन्छ नि दिदी, आफै बच्चा हुनुहुँदो रहेछ।
अनि प्रतापसँग त झन् अब हाम्रो त एक दुई दिनको त्यो कन्सर्टमा जाँदा कहिलेकाहीँ पडकास्ट या इन्टरभ्यू गर्दाखेरिको हो, नभए अरू नर्मल जे होस् अब सिङ्गिङ वाइज या दाजुबहिनीको रिलेसनको हिसाबले सबैभन्दा इन्डस्ट्रीमा नजिक प्रताप र प्रविशा नै भन्ने।
हजुर हजुर हजुर
अब कतिपयले त हल्ला पनि फैलाए एकलट त अब त्यो
हजुर। तर दिदीलाई त म म्युजिक सिक्न आउँथेँ कलानिधि, कलानिधिमा आउँदाखेरि नै दिदीको गीतहरू सुनेको मैले त्यतिखेर पहिल्यै।
सिनियरै हो नि त,
धेरै सिनियर हो दिदी। त्यो दिदीको पखेटा बोलको गीत छ क्या, अनि त्यो गीतको चाहिँ म एकदमै फ्यान।
ए
अनि दिदीलाई मैले भेट्दाखेरि दिदी तपाईँलाई पखेटा भन्ने गीत थाहा छ तपाईँको?
ए
ए मैले सुनेको छु नि तपाईँको भने, कसरी सुन्यो तिमीले, तिमीलाई यस्तो गीत पनि त्यो थाहा छ भनेर भन्नुभएको थियो कि पहिल्यै।
ए
अनि अस्ति लास्ट टाइम पनि अब दिदीकोमा म अलिक बढी बसेको नै युएस धेरै बसेको नै दिदीकोमा जानलाई।
त्यही त, दुईजनाको मैले देखिरहेको थिएँ केही टिकटक रिल्सहरू, रमाइलो फन्नीवालाहरू।
दिदी भेना पनि एकदमै कुल हुनुहुन्छ कि फेरि एकदमै राम्रो हुनुहुन्छ, एकदमै केयरिङ हुनुहुन्छ। अनि दिदीकोमा गएको थिएँ म, बसेको थिएँ एक दिन।
ओके, उहाँले नेपाली म्युजिकलाई कति मिस गरिराख्नु भएको छ? डेफिनेटली मिस गर्नु।
धेरै गरिरहनु भएको छ, तर दिदी एकदमै स्ट्रङ भइरहनु भएको छ म्युजिकल्ली चाहिँ। दिदीको फेरि त्यो लेभल अप भएको जस्तो फिल भयो मलाई अस्ति होइन। जाँदाखेरि पनि अब हामी सेसनहरू गऱ्यो, बस्यो, अनि दिदीको धेरै म्युजिकल कुराहरू, दिदीले त्यहाँ म्युजिक कलेज पनि जोइन गर्नुभएको छ होइन।
ए
अनि अब लगभग चाँडै सकिन्छ होला दिदीको कलेज पनि। अनि म्युजिकल्ली चाहिँ धेरै स्ट्रङ हुनुभएको छ।
ओके,
जस ग्रान्ड हुन्छ दिदी आइसकेपछि चाहिँ धेरै गीतहरू ब्लास्ट हुन्छ होला। बुद्ध
बुद्ध।
मेरो साथी अब होइन, एकदमै हामी सँगै नेपाल आइडलको जर्नीमा हामी सँगै बसेको। अनि त्योभन्दा पनि बुद्धसँग चाहिँ अब यति टाइम स्पेन्ड गरेको छु मैले होइन, त्यति त मैले आफ्नै फ्यामिलीसँग पनि स्पेन्ड गरेको छैन क्या। यस्तो ब्युटिफुल मोमेन्टहरू हामीले सँगै देखेछौँ क्या।
है
जस्तो अब हामीले यहाँ नेपालमै हुँदाखेरि पनि एउटा चाहिँ एउटा क्याम्प होस्टेलदेखिको होइन, अनि कति ठुल्ठुलो होटेल, अलिकति अब राम्रोसँग त्यो समाएर खान नआउने ढङ्ग भएको मान्छे, त्यत्रो त्यत्रो प्लेटमा चट्ट सजाएर राखेको खानेकुराहरू खानेदेखि लिएर एउटा एउटा स्ट्यान्डर्ड ठाउँमा गएर सुत्नेदेखि लिएर होइन, त्यो सबै कुराहरू हामीले सँगै देखेका छौँ क्या उसले र मैले होइन।
है
त्यो भइसकेपछि ऊ त उसको एकदमै स्पेसल मान्छे हो दाइ मेरो त बुद्ध।
भेट कुराकानी रेयर हुन्छ होला, रेयर
बुद्धसँग रियर हुन्छ दाइ, तर एकदमै स्पेसल हुन्छ।
भइसकेपछि चाहिँ आधी घन्टा त गफ जान्छ होला।
ऊ त फेरि हाम्रो फेरि कस्तो हुन्छ भने एकदमै जिस्काउने धेरै हुन्छ क्या।
ए अँ
त अब साथी साथी भेट्दाखेरि ए भन्ने नै हुन्छ त्यस्तो। त्यो फेरि सिरियस के छ बुद्ध, के छ, कुन गीत नयाँ आउँदैछ भन्ने कुरा हुँदैन हाम्रो,
सिरियस केही कुराकानी हुँदैन। ए
खिच्चा नै हुन्छ एकदम धेरै।
अँ खिच्चा हान्ने, गर्लफ्रेन्ड बनायो कि बनाएन त्यो टाइपको। अहिले त बुद्धले त बिहा पनि गरिसक्यो है।
गरिसके दाइ, सबको बिहे भइसक्यो, मै मात्रै बाँकी हो।
बुद्धको अस्ति एउटा केही कन्ट्रोभर्सी त होइन, उसले क्ल्यारिफिकेसन दिएको थाहा पायो होला नि। बुद्धले के अचार बेच्दो रहेछ, अनि अचार बेच्ने भनेर मान्छेहरूले अलिकति नराम्रो कमेन्ट गर्यो भनेर उसले आफै भिडियो बनाएर हालिरहेको थियो क्या।
के को लागि दाइ? ए ए ए ए ए
मलाई त अब केही व्यवसाय गरेको राम्रै लाग्छ।
मलाई त्यो बारे चाहिँ त्यति थाहा छैन दाइ, तर अब उसले अब व्यवसाय नै सुरु गरेको छ भने त we should support him होइन। जे कुरामा पनि अब जस्तो बुद्धको जस्तो क्रेज त कसैको पनि छैन नि नेपाल आइडलमा, हामी कसैको पनि छैन होइन। त्यो हिसाबले पनि आजको दिनसम्म पनि अब फर्स्ट नेपाल आइडल को हो भन्दाखेरि त बुद्ध नै हो नि त।
आजको दिनसम्म
त्यो त हिस्ट्री हो, इतिहास हो।
बुद्ध लामा।
अनि बुद्धलाई त्यतिखेर जतिजनाले पनि माया देखाइदिनु भएको थियो, सपोर्ट गरिदिनु भएको थियो, I think सबैले चाहिँ अहिलेको टाइममा पनि सपोर्ट गर्नुपर्छ। उसले केही नयाँ व्यवसाय गरेको छ भने अब एकचोटि अब उसले आह्वान गरेर लाग्ने अनि उसको एउटा जुन क्रेज छ त्यसले त एउटा देखाइदिनुपर्छ। अभियसली पनि उसले गरिरहेको कुरामा चाहिँ सपोर्ट गरिदिनुपर्छ जस्तो लाग्छ दाइ मलाई।
जस्तो प्रताप, अब बुद्ध मलाई त पर्सनली एकदमै राम्रो लाग्ने सिङ्गर हो होइन, तर कतिपयले यस्तो पनि भने कि उसले डिजर्भ गर्दैन थियो, निशान अथवा सागर या प्रतापकै नाम पनि। अब त्यो त आफ्नो आफ्नो त्यो बेला त यस्तो टफ कम्पिटिसन थियो, सपोर्टरहरू थिए।
यस्तो हो क्या दाइ, त्यो विनर त हामी त टप 10मा हुने त सबै नै टप 10, 20, अनि कसैको एउटा सिङ्गल पर्फर्मेन्स हिट भएर पनि एकदमै अहिले बिजी हुनुहुन्छ होइन। त्यो हिसाबले पनि त्यो छान्ने जिम्मा चाहिँ दर्शकलाई दिएको हो। अनि दर्शकले त्यहाँनिर पुगिसकेपछि चाहिँ आफ्नो पावर युज गरेर चाहिँ कसलाई चाहिँ माथि उठाउने भन्ने कुरा हो नि त। अनि बुद्ध डिजर्भ नगर्ने भइदिए भए अनि त्यत्रो भोट कहाँबाट आयो त, कसरी जित्यो त उसले होइन।
हो
त्यो पनि एउटा जस्तो मलाई आएको सपोर्ट चाहिँ सपोर्ट अनि अरूलाई गरेको सपोर्ट चाहिँ डिसपोर्ट होइन नि त। उसको पनि सपोर्ट हो, मेरो पनि सपोर्ट हो।
हो हो
मेरो सपोर्ट अलिकति कम भयो, उसको सपोर्ट धेरै भएर त ऊ डिजर्भिङ भयो, त्यही भएर त उसले जित्यो। त्यही भएर अब यस्तो अनावश्यक कुराहरू भन्दा पनि अब बुद्धले पनि धेरै गीतहरू गरिरहेछ, त्यो गीतहरूलाई सपोर्ट गरिदिनु भयो भने चाहिँ एटलिस्ट हामीलाई चाहिँ राहत हुन्थ्यो।
हो। तर मलाई कुन मानेमा खुसी लाग्छ भने नेपाल आइडलको पहिलो सिजनको जस्तो अब निशान भयो, बुद्ध भयो, प्रताप भयो, इभन सागरसम्म पनि अब अरू अहिले
सागर, सुरज थापा दाई, सुजता पाण्डे नै भयो होइन, अनि सन्ध्या दिदी हुनुभयो, हाम्रो मेनुका पौडेल नै भयो, अनि हाम्रो राहुल थियो, राहुल विश्वास थियो, केन्जल मेयर श्रेष्ठ थियो होइन, अनि हामी थुप्रैजना छौँ।
मेनुका,
अब जस्तो सुरज तामाङ हेर्नु न, सुरज तामाङकै थियो।
सबैको राम्रो हाइप थियो क्या।
अनि त्यतिखेर
मनोज थापा,
मनोज थापा मगर दाई अब अहिले हेर्नु, अनि मलाई एकदमै यहाँ विद्या तिवारी दिदी हुनुभयो होइन। सबैजना अब म्युजिकल्ली हामी त एउटा फ्यामिली नै भएर बसेको गरिरहेछ,
केही न केही सबैले केही न केही गरिराखेको छ। अब कोही सिनमा अलि अगाडि कोही पछाडि डेफिनेटली होला, त्यो त जहाँ पनि हुने कुरा भइहाल्यो।
अगाडि छ, हो, जहाँ पनि हुने
तर मैले भनेको जस्तो फर्स्ट सेकेन्ड थर्ड फोर्थको कुरा गर्दाखेरि पनि सबैको आफ्नो आफ्नो एक खालको छ क्या। सागरले पनि काम गरिरहेछ होइन, जस्तो प्रताप बुद्ध निशान तिनैजनाको कहीँ जानु पऱ्यो भने केही गीत सुनाउनु पऱ्यो भने दर्शकले मन पराउने गीतहरू दामी दामी गीतहरू छ क्या।
छ, गरिरहेछ, छ दाइ,
इभन बुद्धको पनि त्यो आमा भन्ने गीत त कस्तो मलाई मनपर्छ होइन, त्यो छ, त्यो हिसाबले पनि खुसी हुनुपर्छ
हो हो छ दाइ। हो, अर्जुन सर भोइस अफ किड्सको नयाँ कोचको रूपमा आउनु भएको छ, अनि उहाँलाई एकदम धेरै शुभकामना।
हो।
अर्जुन सर मेरो साथी, जितेर आउनुपर्छ।
सरै भन्ने हो।
सर हाम्रो सर सर चल्छ। अनि सोसियल मिडियामा चाहिँ साथी चाहिँ अर्जुन सर त अलि एज वाइज चाहिँ जेन्जी नै हो उहाँ, अलि सानै हो उहाँ।
एज वाइज थोरै सानो हो कि क्या, जेन्जी हो कि क्या हो? हो, जे होस् राम्रो सम्बन्ध छ।
धेरै राम्रो सम्बन्ध छ अर्जुन सरसँग। लगभग हामीले त्यो गीत गर्दाखेरि चाहिँ हामी लगभग सँगै सँगै जस्तो नै हुन्थ्यौँ अर्जुन सर र म।
ए कुन गीत गर्दा?
यो सोल्टिनी उखुमै मन पर्यो बोलको गीत मैले उहाँलाई चाहिँ जेन्युनली त्यतिखेर चाहिँ म अलिकति मेन्टल्ली चाहिँ अलिकति मलाई गाह्रो भइरहेको थियो, अब के गर्ने होला कसो गर्ने होला। अनि मैले धेरै मेकरहरूसँग कुरा भयो त्यतिखेर। अनि अर्जुन सरसँग चाहिँ फर्स्ट मिटिङ बस्दाखेरि चाहिँ सर यस्तो यस्तो गर्न खोजिरहेको छु, मलाई अलिकति अपग्रेड गर्न मन छ, अनि हजुरको कम्पोजहरू मलाई राम्रो लाग्छ, अनि के छ कसरी तपाईँले केही गर्नु सक्नुहुन्छ मेरो लागि भन्दाखेरि, ल यो त मेरो लागि सौभाग्यको कुरा हो, तपाईँलाई गीत बनाइदिनु भनेको त म त बनाइदिइहाल्छु भनेर उहाँले यति फास्ट काम गरिदिनु भयो होइन। अनि त्यतिखेर मलाई चाहिँ एकदमै जेन्युन लागेको थियो क्या, म जस्तो त्यस्तै लागेको थियो क्या अर्जुन सर चाहिँ। अनि त्यहाँबाटै बन्डिङ राम्रो अर्जुन सरसँग चाहिँ।
ओके,
उहाँको अब अहिले त अब उहाँको के त्यो अब छोटी मुह बढी बात भने जस्तै हुन्छ, मैले उहाँको बारे बोल्नु भने त, तर पनि उहाँले जुन स्थान अहिले ओगट्नु भएको छ त्यो चाहिँ अब उहाँ वेल डिजर्भिङ नै हुनुहुन्छ।
हो,
अनि best wishes for Voice of Kids यो सिजनको लागि।
kids, ओके ल। होइन फोटो पनि कसले निकाल्यो धीरज सर तपाईँ हो?
खतरा फोटो हाल्नु भएको त नि
आमामा रिसाउँछ होला त यार।
यो अहिलेको रिसेन्ट फोटो हो क्या यो।
हो
यो उता केदारनाथ वृन्दावन कता कता गइरहेछ नि त हेर्ला, अनि त्यताको फोटो होला यो।
ए एलिना नरिसाउ है, यो दादाले निकाल्नु भएको फोटो हो, मैले निकाले होइन।
राम्रै राम्रै देखियो, राधा जस्तै देखियो।
राधा राधा टाइपको which is टाइपको देखिरहेछ। नाइस नाइस, भेरी नाइस। अब एलिना है मलाई पनि एकदम मनपर्ने, उसको फर्स्ट इन्टरभ्यू सायद मैले गरेँ जस्तो लाग्छ क्या, त्यतिखेर त्यो कभर गरेर आएको थियो।
हो हो,
अनि एकदम राम्रो, जस राम्रो प्रोग्रेस गर्यो। अब मिडियामा चर्चा परिचर्चाबाट कहिले पनि पछि छैन, विभिन्न कुराहरू आइरहेछ।
छैन छैन।
अब प्रतापको त के त्यो भाइटिका भयो त?
भाइटिकाको भयो।
ए भयो नि है, कम्ती हैरान पारे त मान्छेले।
खास खास यस्तो हो दाइ, खास चाहिँ एलिनालाई मैले पहिलोचोटि देख्दाखेरि नै अब अहिले जुन स्थानमा छ होइन त्यो वेल डिजर्भिङ भएर नै पुगेको छ एलिना।
आमा
उसको स्वरले, उसको मेहनतले, उसको एउटा प्यासनले नै पुगेको छ होइन। अनि उसलाई पहिलो फर्स्ट टाइम देख्दाखेरि नै ऊ त्यो कभर गरेर एकदमै भाइरल भइरहेको थियो त्यतिखेर होइन। मैले उसको जेन्युनिटीको कुरा गरेको। अनि त्यतिखेर अनि मैले अब स्टुडियो मैले ठ्याक्कै फर्स्ट टाइम चाहिँ यो हाम्रो मारुनी स्टुडियोमा बाहिर उहाँहरू बसिरहेको थियो होइन। अनि त्यतिखेर भेट्दाखेरि चाहिँ अनि ओहो बहिनी सन्चै छौ, नमस्कार, मलाई त चिन्दैन होला है भनेर त्यसरी म अब त्यसरी सुरुमै त्यसरी बोल्छु होइन। प्रायः अब सबैसँग म खुलेर बोलेर हुन्छ, मलाई त चिन्दैन होला भनेर, कहाँ दाइ किन नचिन्ने, तपाईँको गीत हामी कति सुनेर बस्छौँ, कति गीत छ, राम्रो राम्रो गीत छ तपाईँको, किन नचिन्ने हो र तपाईँलाई भनेर त्यतिखेर कस्तो राम्रोसँग बोलेको थियो क्या।
ए
अनि त्यतिखेर उनीहरू सानै थियो नि त, सानै थियो।
ए सानै नै 18-20 त्यस्तै होला।
अनि अब समय अन्तराल एउटा ऊ पश्चात चाहिँ अब उसले काम गर्दै गयो, फोकस गर्यो, आफ्नो करियर बनायो। अनि उसको अब जति पनि यो अहिले कुराहरू यावत कुराहरू आइरहेछ, त्योभन्दा माथि त उसको कामै छ नि त, उसको म्युजिक नै छ नि त।
कामै छ, काम हो।
अनि म्युजिकल्ली ऊ एकदमै स्ट्रङ छ, उसको काम वाइज ऊ स्ट्रङ छ। अनि अब प्रोग्रामहरू जाँदाखेरि पनि एलिनाको क्रेज, एलिना आउने दिन भनिसकेपछि त्यहाँ मान्छे यति भिड लाग्छ दाइ होइन, त्यो त उसको म्युजिकले नै तानेको हो नि त मान्छेलाई।
हो।
अनि त्यो हिसाबले पनि उसँग चाहिँ एउटा दाजुबहिनीको एउटा नितान्त एउटा त्यो रिलेसन चाहिँ त्यो बेलादेखि हो, न कि अब यो पछि युएस गएर त्यो जबरजस्ती बनाएको होइन। अनि युएस जानुभन्दा अगाडि नै एलिनाले चाहिँ दाइ अब एउटा तिहारको गीत छ, त्यो चाहिँ गरिराखौँ भनेर। अनि त्यतिखेर रेकर्ड भइसकेको थियो त्यो पहिले गीत, अनि त्यो गीत रेकर्ड भएको थियो। अब ल अब एउटा कोइन्सिडेन्टले भनौँ वा केले भनौँ, युएस गइसकेपछि चाहिँ त्यसको भिडियो बन्यो, त्यसलाई एउटा अब रिलिज पनि भयो। अनि मान्छेले चाहिँ रियलमा चाहिँ भाइटिका लाउँछ कि लाउँदैन भन्ने हिसाबले चाहिँ त्यो एकदमै धेरै कमेन्टहरू आइरहेको मैले पनि देख्थेँ कि। अनि मैले चाहिँ अनि एलिनाले चाहिँ यो कुरा राख्दाखेरि चाहिँ छोडिदियो नानी, अब हामीलाई थाहा चाहिँ छ हाम्रो रिलेसन के हो, हामीलाई थाहा छ होइन, किन अरूलाई प्रुफ गर्नु पऱ्यो, अरूलाई किन देखाउनु पऱ्यो, अरूलाई भन्दै हिँडेर त सकिँदैन नि त, लाखौँलाई किन भन्नु पऱ्यो भनेको, होइन दाइ गरौँ, लाइभ बस्नुपर्छ, टिका लाऊँ भन्ने हिसाबले कुरा भएर अनि त्यतिखेर टिका लगाएको थियो, जुन चाहिँ
रियलवाला टिका पनि लाग्यो होइन?
रियलवाला टिका पनि लाग्यो मेरो दिदी। अनि यो कुरामा चाहिँ म मेरो दिदीलाई पनि एकदमै थ्याङ्कफुल क्या। मेरो दिदीसँग मैले लगभग 15 वर्षपछि चाहिँ टिका लगाइरहेको थिएँ क्या, 15-20 वर्षपछि टिका लगाइरहेको थिएँ होइन युएसमा चाहिँ।
ए ए अँ
दिदी अब युएस गइसकेपछि उतै हुनुभयो, बिचमा एक दुईचोटि त आउनुभयो, तर तिहारको टाइम पाएर कहिले पनि आउनु भएन।
ए अँ अँ
त्यो हिसाबले चाहिँ दिदीसँग चाहिँ त्यत्रो वर्षपछि म टिका लगाइरहेको थिएँ। अनि उसले चाहिँ तिमीहरूको जरुरी छ अहिले मेरो भन्दा, तिमीहरू लाऊ पहिला भनेर दिदीले चाहिँ एलिना र मलाई अगाडि सारेर तिमीहरू टिका लाऊ पहिला भनेर छोडिदिनु भएको थियो क्या।
अँ
अनि which the one of the most beautiful thing ever happen in my life क्या।
है।
त्यो चाहिँ एकदमै त्यो कस्तो पल हो भने नि अब एलिनासँग त्यहाँ हुनु, अनि यत्रो मान्छेले गाली गरे फेरि होइन, के भनेको छ कसले के भनेको छ। मेरो त फोन त्यो नेपाल आइडलबाट आउट हुँदा नि त्यति म्यासेज आउँथेन होला मलाई, त्यति म्यासेज आउँथ्यो कि त्यतिखेर, गाली त्यति आउँथ्यो क्या, गाली नै आउने क्या।
ए गाली नै आउने? गाली चाहिँ किन आउने त नि?
खोइ अब I don't know, थाहा छैन। अब मलाई वान टाइम एलिनासँग हिँड्दा त त्यस्तो भयो नि, उसको लाइफमा झन् कस्तो होला क्या, ऊ त एनी टाइम उसको त केही न केही उसलाई त केही न केही तानिरहेको हुन्छ नि त, त्यो कुराले चाहिँ उसलाई झन् कति गाह्रो होला क्या। अनि I wish हर एकदमै यो कुरालाई चाहिँ अब एकदमै साम्य होस् उसको। अब मैले अघि नै भनिसकेँ, उसको जे जे जति पनि कुराहरू भइरहेछ त्योभन्दा उसको म्युजिक धेरै माथि छ।
माथि छ।
अनि अभियसली पनि म्युजिकले जहिले पनि जित्छ, सङ्गीतले जित्छ जस्तो लाग्छ। अनि यो कुराहरूलाई अझै जितोस् भन्ने मेरो एकदम शुभकामना छ दाइ।
हो हो हो, ल बेस्ट विसेस एलिनालाई पनि, राम्रो छ, राम्रो होस्।
कुनै फोटो पाउनु भयो निशानको?
खोइ अब मैले निकालेँ होइन।
तर यही देखाउनु है, यही देखाउनु, देखाउँदाखेरि चाहिँ अरू नदेखाउनु है।
हो, मजाकै छ, मजाको त
अब सेम कुरा हो दाइ निशानसँग त, अब बुद्धकै कुरा हो, मेरो बुद्धकै कुरा हो।
बुद्धकै कुरा कपी पेस्टै हो अलमोस्ट होइन।
बुद्ध निशान हामी तिनजना त भनौँ न, तिनजना कुनै फ्यामिली मेम्बर पनि त्यति सँगै बस्दैन होला कि, हामी तिनजना त्यति सँगै बसेका छौँ क्या।
जस्तो निशानसँग, जस्तो प्रतापसँग मेरो एकदमै धेरै भेट भयो, बुद्धसँग पनि धेरै भेट भयो, निशानसँग मेरो कहिले पनि खासै भेटै भएन, किन होला है?
ऊ अलिकति त्यस्तै
मिडिया फ्रेन्डली अथवा मिडियामा त्यस्तो या
मिडिया फ्रेन्डली भन्दा नि ऊ अलिकति त्यस्तो रिजर्भ नेचरको छ त्यस्तो, अब पहिल्यैदेखि हो।
रिजर्भ नेचरको मान्छे त्यो बेलादेखि नै? ए
जस्तो हामी अब साथीभाइ भेट्दा, अब तपाईँसँग पनि भेट त भइसकेको छ, पहिल्यै हामी उता भेटे जस्तो लाग्छ एकचोटि, उता आमादाब्लाममै भेटे जस्तो लाग्छ हजुरसँग पहिला एकचोटि हामी बसिसकेका छौँ, हजुरलाई याद नहुन सक्छ तर हामी पहिल्यै बसेर गफगाफ भइसकेको छ।
कहाँ जस हो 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 ए ए ए अँ हो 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 अँ
अनि अलिकति रिजर्भ बस्छ ऊ चाहिँ पहिल्यैदेखि नै त्यस्तो नेचरको हो।
कुराकानी हुन्छ?
कुराकानी हुन्छ, फ्रेन्डली, फेरि वाइल्ड फ्रेन्डली छ ऊ, एकदमै साथीभाइसँग एकदमै नजिक पनि हुन्छ। हाम्रो यहाँ दिपक भान्जा हुनुहुन्छ नि,
दिपक भान्जा नाम एकदम सुनेको है, दिपक भान्जा
दिपक भान्जा प्रमोद दाईसँग हुनुहुन्छ नि अहिले, प्रमोद दासँग, अनि उसको साथी पनि हो, अनि उनीहरू प्रायः सँगै भइरहेको छन्।
को पो? ए अँ दिपक भान्जा, दिपक भान्जा अहिले काठमाडौँमै हुनुहुन्छ?
निशान यहीँ छ, काठमाडौँ नै छ, प्रोग्रामहरू गरेर हुन्छ।
ए ए
उसले बस्ने ठाउँ चाहिँ सिफ्ट भयो जस्तो लाग्यो मलाई, तर यतै नै छ।
ओके, जे होस् अब उहाँको पनि पारिवारिक जीवन त्यति सोचेको जस्तो भएन, तर अब अर्को हुँदाखेरि चाहिँ एकदम राम्रो होस्, शुभकामना छ।
होइन, अब आफ्नो एउटा चाहिँ लाइफको डिसिजन हो होइन, डिसिजन मेकिङ हो।
हो हो
अब त्यसमा कहिले राम्रो होला, कहिले अब काहीँनिर केही कारणले चुकिन्छ पनि होइन। अनि अब जे भयो नराम्रो भयो होइन। अनि ऊ अब उता फेरि दुवैजना फेरि एकदमै मिल्ने नै हो मसँग होइन, दुईजना एकदमै मिल्नुहुन्छ।
ए, उहाँको एक्स वाइफलाई पनि तपाईँ राम्रो चिन्नुहुन्थ्यो?
अँ, दुवैजनालाई नै म एकदम राम्रो चिन्छु।
एकचोटि के रोएर टिकटक बनायो भनेर फेरि न्युजै बनाइदिइरहेको थिएँ, त्यस्तो त होइन होला?
त्यो अब यस्तो हो, कति कुरा पीडा पनि झल्किएको हुन पनि सक्छ। अब कतिपय चाहिँ अब गीतहरू रिलिज हुँदाखेरि उहाँहरूले एक्ट गरेर हाल्नु पनि भएको हुनसक्छ। अब त्यो कुरामा उहाँहरू नै बोल्नु भएको छैन।
हो, हामीले बोलेर के तर ब्युटिफुल कपाल थियो।
अरू बोलेर कामै छैन। अब दुवैजनालाई एकदमै best wishes for their life. अब जहाँ हुन्छ अब एकदमै खुसी हाँसी खुसी रहनु होला।
खुसी रहनु पर्यो। हो हो हो। ल, प्रमोद खरेल दा, कस्तो छ सम्बन्ध प्रमोद दासँग?
प्रमोद दा। प्रमोद दासँग राम्रो छ दाइ।
राम्रो छ है? प्रतापको त नराम्रो त कोहीसँग छैन।
होइन, प्रमोद दालाई मैले धेरै कुराहरू मैले चाहिँ सोधिरहेको हुन्छु होइन। अब कति कुराहरू टेक्निकल्ली हामीले नबुझेको कुराहरू हुन्छ नि त। अनि म्युजिक मात्रै नभइकन अब हरेक कुराहरू अब डेली लाइफमा पनि म्युजिकसँग रिलेटेड कुराहरू भयो भने प्रमोद दा, अब शिव दासँग नि मैले एकदमै एकदमै सोधिरहेको हुन्छु यो कुराहरू चाहिँ। अनि प्रमोद दा पनि, प्रमोद दा मात्रै होइन क्या, प्रमोद दा, शिव दा, हाम्रो सत्यस्वरूप दा हुनुभयो, शिव लामिछाने हुनुभयो, उहाँहरूसँग मेरो कुरा भइरहन्छ। अनि स्पेसल्ली प्रमोद दा चाहिँ एकदमै चाइल्डिस, हामी जस्तै भनिदिनुहुन्छ क्या, मन तिमीहरू नै हो है टाइपको भनिदिनुहुन्छ क्या प्रमोद दा चाहिँ। अनि दाईको अब लाइफबाट एकदमै इन्सपाइरिङ लाइफ छ दाईको। अनि अब दाईले नै देखाइदिएको बाटोमा हामी हिँडिरहेको छौँ दाइ।
जे होस्, दाई पनि एकदमै टाइमको फ्लो अनुसार चल्न जान्ने एकदम डाइनामिक पर्सनालिटी पनि हो।
कस्तो राम्रो गीत छ नि अस्ति त्यो निस्केको।
सलल
कर्णाली। म त एकदम त्यो ट्र्याकबाट एकदमै प्रभावित भयो। मैले एउटा ट्र्याक त्यस्तै त्यस्तै टाइपको अब ब्यान्ड टाइपमै गर्नुपर्छ, अब चाहिँ हुँदैन भन्ने हिसाबले मैले ब्यान्ड टाइपको पनि कम्पोजिसन हेरिरहेको छु, गर्ने प्रयास गर्दैछु।
ए
दाइलाई अब एकदमै नमन, एकदमै we love you दाइ भन्न चाहन्छु।
ओके, नमस्ते नमस्ते दादा, दर्शन दर्शन।
नमस्ते दा।
कस्तो छ राजेश दासँग चाहिँ?
राम दा एकदम एकदम त्यो जुनियरलाई एकदमै माया गर्ने।
हो प्रताप प्यारै।
प्यारै, आउनुपर्छ तिमीहरू, गर्नुपर्छ तिमीहरूले, छोड्न हुन्न, एकदमै लागि पर्नुपर्छ भन्ने टाइपको। अनि मलाई फर्स्ट भेट चाहिँ याद छ कि राजेश दासँग, उता आइडलमा हुँदाखेरि।
ए
कस्तो डर लाग्यो क्या मलाई राजेश दा आउँदाखेरि, कोही त्यस्तो कहिले भएको थिएन क्या।
है?
त्यो एकदम बाघ आए जस्तो फिल भएको क्या आइडलमा होइन। अनि त्यतिखेर चिनेको। अनि त्यतिखेर मलाई एकजना, अब यो भन्दाखेरि कस्तो सुन्नेला होइन, मैले दालाई त्यस्तो स्क्रिनमा त्यस्तो एकजनाले देख्नुभएछ। अनि मलाई चाहिँ एकदमै मुखै छोडेर त उहाँको एरियाको नाम लिएर यो एरियामा आइस भने चाहिँ त मर्छस्, म तँलाई मारि नै दिन्छु भन्ने टाइपको म्यासेज गर्नुभयो क्या। अनि किन भनेको, अनि उहाँलाई चाहिँ अनि त्यो एपिसोडमा चाहिँ मैले राजेश दालाई डिसरेस्पेक्ट गरेँ जस्तो लागेछ क्या उहाँलाई चाहिँ। अनि तर खास त त्यस्तो केही पनि थिएन। अनि त्यो लेभलको रिस के उहाँलाई।
ओ my God यार, मान्छेहरू कहाँसम्मको हुन्छ।
राजेश दासँग अनि फर्स्ट कुरा हुँदा चाहिँ राजेश दाले मलाई कस्तो तपाईँ त मलाई कस्तो यो एसियाकै एकदमै साउथ एसियाको एकदमै खतरा महेश बाबु जस्तै लाग्छ भनिदिनु भयो कि। म चाहिँ मेरो बारे म खतरा भन्न लाग्नु
ए
अनि म एकदम हाँसेको थिएँ त्यो दिन पनि। अन्त एकदमै हेल्पफुल हुनुहुन्छ, एकदमै
दा त्यही बेलामा आउँदाखेरिको त्यो पर्फर्मेन्स हो लामोवाला तानेको
हो त्यतिखेर म यो के भइरहेछ भन्थेँ क्या, हेरेको हेरे भएको थिएँ क्या। मैले चाहिँ त्यो टेक्निकल एरर भएर त्यो अड्केर बजिरह होला जस्तो लागेको थियो कि, तर दाले गाइरहनु भएको रहेछ क्या। मैले चाहिँ त्यो रेकर्ड अब केही त्यो कहिलेकाहीँ ग्लिचहरू भएर त्यो अड्किएर आइरहेको छ नि त, अनि म चाहिँ त्यही भएको होला भन्दा चाहिँ होइन दाले त रियल नै गाउनु भएको रहेछ क्या त्यो लामो, त्यति लामो त। I guess world record पनि छ जस्तो लाग्यो दाको कुनै टाइममा चाहिँ।
हुनसक्छ है त्यो, हुनसक्छ त्यो। ओहो गजब गजब थियो त्यो पनि। सागर,
सागर मेरो साथी। स्माइल हेर्नु नि त्यहाँ।
मजाको छ है केटाहरूको फोटो राम्रो राम्रो राख्दा है।
राम्रो राम्रो छ फोटो।
धन्यवाद दाइ, राम्रो राम्रो। कहाँ यो त विदेशतिर खिचे जस्तो छ यार।
यो कहाँ हो त्यो? कोरिया हो दाइ?
डार्फर भनेको छ।
होइन, त्यो तल ल्याङ्ग्वेज हेर्दा यो जापान कि कोरिया हो?
जापान हो। डार्फर मासु M10 ओ check in भनेको छ।
जापानै हो दाइ त्यो।
कता हो यो?
भेटघाट कुराकानी हुन्छ सागर?
जहाँ भए पनि हो। तल चाहिँ सागरसँग खासै कुराकानी भएको छैन दाइ अहिले चाहिँ, अहिले कसैसँग नि कुराकानी भएको छैन आइडलको।
हो है।
मैले कहिलेकाहीँ विद्या दिदी र सन्ध्या दिदीलाई चाहिँ कन्ट्याक्ट गरिरहेको हुन्छु,
आज चाहिँ आजको एपिसोडमा चाहिँ खासमा चाहिँ ट्याक्क एक एक मिनट चाहिँ के छ केटा हो भनेर यहाँबाट त्यो पनि रमाइलो हुन्थ्यो होला है।
फोन गर्नुपर्ने हो होइन, उठाउँदैनन् होला साथीहरू त।
उठाउला नि।
सागर त मेरो रुम पार्टनरै भयो आइडलमा चाहिँ।
ए रुम पार्टनर
सागर र सुरज थापा चाहिँ मेरो एकदम रुम पार्टनर। अनि सागर सुरज थापा त यति हुन्छ नि, अनि हाम्रो सलल कर्णाली सुरज थापा दाईको कम्पोज हो नि अस्ति प्रमोदाको गीत, सुरज थापा दाईकै कम्पोज हो त्यो।
सुरज सर कहाँ हुनुहुन्छ साँच्चै? ए वा दामी। ए
अनि दुईजना मेरो रुम पार्टनर, अनि त्यसमा पनि अनि सुरज दाई चाहिँ एकदमै अब एउटा सिनियर टाइपको, अनि सागर अब सागर म चाहिँ बच्चा जस्तो, उहाँलाई जिस्काइरहने, चलिरहने, सुत्नै नदिने, अनि त्यस्तो टाइपको क्या।
सिनियर सिनियर
सुरज दाई चाहिँ बिहानै उठेर रियाज गर्ने, अनि हामी चाहिँ सुतिरहने, हामीले चाहिँ खानु पर्ने कि बिहान 12-1 बजीसम्म बसेर
रमाइलो थियो चाहिँ।
त्यो टाइपको। एकदम राम्रो गरिरहेको छ सागरले। हाम्रो I think हाम्रो लोक जनरामा चाहिँ सागरले एकदमै राम्रो गरिरहेको छ होइन।
हो हो, मिठो मिठो गीत ल्याउने है त्यो कौडा भाकाहरू टाइपकोमा होइन?
मिठो मिठो गीतहरू एकदमै धेरै आएको छ, कौडा भाकाहरू एकदमै धेरै राम्रो राम्रो गीतहरू आइरहेको छ। उसको हिजो भर्खर पनि रिलिज भएको जस्तो लाग्यो एउटा हाम्रो विजय पुन सरको एक्टमा एउटा हिजो भर्खर पनि रिलिज भएको छ गीत।
ए हो, ए ए ए ए ए हो, ल त्यो पनि हेरिदिनु होला। अब यता हाम्रो त छँदैछ फेरि, प्रताप दासको त छँदै नै छ त्यसैको लागि हो है फेरि आज।
हाम्रो पनि अलिअलि हेरिदिनु होला। यहाँ आएको नै त्यो भ्युजको भिख माग्नै आएको हो।
होइन म तल त्यहाँनिर एउटा चाहिँ कमेन्टमा पिन गरेर ट्याक्क त्यो राखिदिनु पर्ला जस्तो लाग्यो पडकास्टमा है, त्यो चाहिँ राख्नै पर्छ राख्नै पर्छ।
हुन्छ दाइ, thank you दाइ, it means a lot दाइ, त्यति गरिदिनु भयो भने त। ए उहाँको चाहिँ पुरानो फोटो पाउनु भएन दाइ,
ए उहाँको चाहिँ सबैभन्दा ह्यान्डसम आएछ क्या फेरि।
के झिकेर राखौँ एउटा।
होइन ठिक छ ठिक छ ठिक छ काकुको।
उत्सव दाइ, अब यहाँभन्दा अगाडि म उत्सव दाइकोमै थिएँ।
हो
दाइ अब एकदम मेरो लाइफको चाहिँ एकदमै इम्पोर्टेन्ट पर्सन हो होइन, एकदमै फ्रेन्डली, एकदमै मलाई धेरै कुरामा हेल्प गर्नुहुन्छ, अनि माया पनि गर्नुहुन्छ अब भाइकै रूपमा हो दाइ अफकोर्स।
हो हो, माया पनि गर्नुहुन्छ भाइको रूपमा, अफकोर्स।
अनि अब कति उहाँको पनि एउटा ग्रोथ देखेको छु नि त, अब हजुरले मैले देखेको छु नि त सँगसँगै।
हो हो हो, हामी सँगसँगै हुर्केका हौँ।
अब त्यो मजाको टिभीमा हुने बेला भेट भएको मेरो चाहिँ दाइसँग फर्स्ट, अनि त्यहाँबाट अब रमाइलो छ त्यो सेटहरू अब अपग्रेड हुँदै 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 अब अहिलेको सेट हेर्दा त लोभ लाग्दो छ नि त दाइको एउटा दिनचर्या, एउटा लाइफस्टाइल, अनि उहाँले जुन एउटा लिगेसी ओन गर्नुहुन्छ त्यो चाहिँ अब एकदमै लोभ लाग्दो छ अहिलेलाई।
ए हो हो, आमामामा लोभ लाग्दछ। हो हो,
अनि अब त्यो हुँदाखेरि पनि फेरि कहिले पनि उहाँले त्यस्तो देखाउनु भएको छैन। अब इभन हजुरले, उत्सव दाइले, अब मैले एक कल गर्दाखेरि दाइ अब यस्तो गीत आएको छ, यसो हेल्प गर्नु पऱ्यो भन्दाखेरि अब हजुरले पनि हुन्छ प्यारे भनेर एउटा टाइम दिनुभयो।
म राम्रो चिन्छु मान्छे। होइन होइन, अब प्रतापको लागि।
उत्सव दाइले पनि एकचोटिमा नै टाइम दिनुभयो क्या। अनि त्यो हिसाबले पनि हजुर एकदमै इम्पोर्टेन्ट हुन्छ मेरो लाइफको लागि। अब उत्सव दाइलाई अझै अल the best, चाँडै बिहा गर्नुहोस्, एकजना वर खोजेर भन्ने त होला नि अब। चाँडै नै भेट्नुहोस्, तपाईँले एकदमै रोजेको।
अहिले छैन उहाँको,
खै दाइ
पहिलेको त थियो, थाहा छ मलाई।
त्यति डिटेलमा चाहिँ थाहा छैन दाइ, छैन होला I guess.
बिचरा उहाँको होइन कस्तो हार्ट ब्रेकिङ थियो नि उहाँको दुःख त्यो मलाई थाहा छ त्यो।
त्यो बेलामा अलिकति कन्ट्रोल गर्न गाह्रो भएको थियो त्यतिखेर, अलि त्यतिखेर गाह्रो गाह्रो मोमेन्ट नै थियो त्यतिखेर। फेरि सबैलाई गाह्रो भएको थियो कि त्यो ग्रुपमा, उहाँलाई, मलाई, हाम्रो 3-4 जना साथी एकैचोटि भएको सबैको, सबजना रुने मात्रै थियो कि त्यो ग्याङमा, गएर रुने मात्रै थियो सबजना।
एकैचोटि ब्रेकअप भएको थियो क्या सबैको? हो।
एकजना यहाँ रुने नै लिटरली, यस्तो रोइरहेछ बरु गएर रोएर, एकजना यता रोइरह, एकजना उता रोइरह, अनि नरौ भनेर सम्झाइरहेछ एकजना।
रुने नै कसम
पालै पालो हुनु पनि सबैको एकैचोटि पऱ्यो क्या ब्रेकअप पनि, त्यस्तो भयो क्या एउटा मोमेन्ट।
भगवान्। ओहो, ठिक छ। अब काकुलाई नयाँ वैवाहिक जीवनको लागि शुभकामना।
जीवनको लागि शुभकामना।
खोइ अब खोइ त्यति आवेशमा आउनुहुन्न अब।
होइन उहाँलाई यस्तो छ क्या, ओपन अप हुन पनि एउटा चाहिँ एउटा त्यो चाहिँ एकदम करेजको कुरा हो क्या एकदमै होइन, त्यो जो पायोले गर्न सक्दैन क्या।
हो हो हो,
अनि जब गरिसकेको छ उहाँलाई एकदमै शुभकामना। अब बाँकी काम भने भगवान्को हातमा छ होइन, अभियसली पनि एउटा राइट म्यान उहाँले चुज गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ हुनु पऱ्यो है उहाँको लाइफमा। अब कतिपयले जस्तो प्रतापसँग टिकटक बनाउँदै फेरि प्रतापको पनि नाम जोडिदिरहेको हुन्छ, त्यो कुरालाई केही भन्नुपर्ने छ त?
त्यो कुरालाई अब यस्तो हो त, क्लियरिफाई गर्नुपर्ने कुराहरू त होइन नि त त्यो खास त। एकचोटि भनिसकेपछि त मान्छेले बुझ्नुपर्ने हो। अब त्यही सुरुको कुरामा नेगेटिभिटी फैलाउने ग्रुपले नै त्यसमा चाहिँ अब अनावश्यक उहरू गर्ने हो, एउटा अटेन्सनको लागि, एउटा कमेन्ट हाइलाइटको लागि चाहिँ गर्ने कमेन्टहरू जस्तो लाग्छ। अनि एकदमै छाडा छाडा कमेन्ट गर्ने क्या त अरूभन्दा नि, त्यो चाहिँ राम्रो होइन।
त्यो चाहिँ दुःख लाग्दो हुन्छ।
कुनै पनि एउटा वर्ग, कुनै पनि एउटा हुन्छ नि, अब हाम्रो यत्रो डाइभर्सिटी भएको देशमा चाहिँ त्यसरी औँला उठाएरै त्यसलाई चाहिँ डाइरेक्टली त्यो मेन्सन गर्नु चाहिँ राम्रो होइन। त्यो कुराको चाहिँ एउटा रेस्पेक्ट राखिदिनुपर्छ हामीले।
एक्ज्याक्टली, किनभने अब त्यो सबै मानवलाई एउटै तरिकाले हेर्नु पऱ्यो नि, होइन?
हो हो,
त्यो हिसाबले हामी एउटा अर्को सेगमेन्टमा जानुभन्दा अगाडि धीरज सर, कृपया यो सिल्भर सिक्सको एउटा फेस सिरम चाहिँ हाम्रो प्रताप सरलाई हस्तान्तरण गरिदिनु होला जोरदार तालीका साथ। सबैजना हाम्रो यहाँ क्यामेराको हाम्रो दर्शकहरू सबैजनाले पनि ताली बजाइदिनु होला।
के के हो दाइ अहिले त आमामामामामामामा ओहो।
यो सिल्भर सिक्सको मसरुम को फेस सिरम, अब प्रतापको त्यसै पनि चम्किएकै छ, अझ चम्काउँछ यसले, एकदम राम्रो छ है यो, म आफैले पनि युज गरिरहेको छु।
हस्, thank you दाइ, thank you दाइ, अझै चम्काउँछु दाइ। हस्, thank you दाइ,
त्यो चाहिँ लास्टमा दिन्छौँ हामी।
हस् हस्, धन्यवाद दाइ, thank you, thank you.
यो फेस सिरम चाहिँ सदुपयोग गर्नु होला Silver six.
Silver six म युज गर्छु अनि भन्छु ल।
ओके ल, स्योर स्योर स्योर।
हस्, धन्यवाद दाइ।
ओके, अब चाहिँ हामी एउटा लास्ट सेगमेन्टमा जाउँ है त प्रताप, रमाइलो छ यो पनि।
हुन्छ दाइ, हुन्छ दाइ,
ऱ्यापिड फायर पहिले पनि खेले होला, अलिक फरक हुनसक्छ,
हुन्छ दाइ। दाइ प्लिज दाइ, मलाई अप्ठ्यारो, लास्टै अप्ठ्यारो पर्छु कि
अप्ठ्यारो चाहिँ नपार्ने, त्यो अप्ठ्यारोमा चाहिँ बचाउँला क्या, एउटा भगवान् एकचोटि एकैछिन ल्याएर एउटा बाबा ल्याएर छुटकारा दिउँला।
म चुजै गर्न सक्दिनँ कि दाइ।
प्रतापले आफूलाई एक वाक्यमा जम्मा एक शब्दमा भन्नु पऱ्यो भने
गाइने
गाइने, गाइने भनिदिने राम्रो हो है, गाइने गाइने है, गायक भन्दा नि हुन्छ होला नि त
गाउने बजाउने मान्छेलाई गाइने भनिन्छ होइन, हाम्रो ठेट नेपाली उसमा चाहिँ
नेपाली भाषामा। ए यो गाइने भन्ने पनि थियो अरे नि त त्यो काइन्ड अलि हेपेर ए हो।
होइन, अब त्यो मान्छेको टोन हो, म गाइने हुँ भन्दाखेरि त राम्रै सुन्नु।
Nice nice nice. Age
Age 30 लाग्यो दाइ, म
30, relationship status super single, purely single.
single हो दाइ, super purely single हो।
यो प्योर स्योर भन्ने के हुन्छ थाहा छैन, तर
प्योर सिङ्गल भन्ने नि हुन्छ त, सिङ्गल भनेर त सिङ्गलै हो।
सुपर सिङ्गल, सुपर सिङ्गल होइन। सेलेब क्रस
सेलेब क्रस मलाई नितिशा एकदम मनपर्छ।
नितिशा, अब उहाँको विवाह भइसक्यो है, नभए म्याडम है।
सेलिब्रेट क्रस होइन, सेलिब्रेट क्रस हो नि त, अरू त के नै इच्छा राखेको छैन नि त।
ओके, एजुकेसन
एजुकेसन मेरो +2 कम्प्लिट छ दाइ, मैले ब्याचलर रनिङ गर्दा गर्दै छोडेको
केही पछुतो छ पढाइ छोडेकोमा?
होइन, मैले फेरि स्टार्ट गर्ने विचारमा छु दाइ।
ललित कलामा त्यो म्युजिकै पढे भइहाल्यो नि होइन?
हजुर, म्युजिकल्ली पनि फेरि मेरो यता फेरि इन्दिरा सङ्गीत कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय हाम्रो प्रयागराजको छुट्टै छ दाइ, त्यो पनि 6th year गरिरहेको छु म।
होइन, म्युजिक पढ्यो भने सजिलो हुन्छ नि त। ए ए त्यहाँ पनि चलिरहेछ।
हजुर हजुर,
ओके ओके ओके। ल फेभरेटको कुरा गरौँ है त प्रतापको फेभरेट एक्टरको?
हुन्छ दाइ। फेभरेट एक्टर मलाई Saugat Malla,
Saugat Malla. Favourite singer?
अहिले चाहिँ अब Sujan Chapagain,
Sujan Chapagain. Favourite sports personality?
Kiran Chemjong.
Kiran Chemjong. अब इन्टरनेसनलमा त अब भन्नै परेन, सुरुमै भनिसक्यौँ।
हामी अब नेपालमै छिरौँ। मलाई अब फुटबलबाट चाहिँ किरण चेम्जोङ हो, अनि क्रिकेटमा चाहिँ फेरि एकदमै फेरि सोमपालको फ्यान हो म, सोमपाल एकदम मनपर्छ मलाई।
अहिलेलाई नेपालमै सोम्पा। ओके, स्पोर्ट्स पर्सनालिटी पनि भइसक्यो। अब हामी लागौँ चुज वान भन्नेमा है त, ठिक छ?
हुन्छ दाइ, के के हाल्नुहुन्छ यार तपाईँले?
ल त्यसो भने त्यो गाह्रो हुन्छ भने एकचोटि अलिकति डिस्क्राइब इन 2 लाइन्स भन्छु।
हुन्छ
फादर, बुवा, बुवाको बारेमा।
बुवा, ए बुवाको बारे भन्नु पऱ्यो मैले। बुवा त मेरो बुवा I love you, अब माया गर्छु एकदमै धेरै, किनभने अब बुवाले एकदमै धेरै सपोर्ट गर्नुभएको छ क्या मलाई चाहिँ, यो गर त्यो गर कहिले पनि भन्नु भएन। बुवाको चाहिँ एउटै कुरा याद आउँछ कि मलाई, काम भनेको सिकिराख्नुपर्छ, कहाँनिर के काम लाग्छ नै थाहा नै हुँदैन, त्यही भएर हरेक कुराहरू सिक्नुपर्छ भनेर बुवाले मलाई भन्नुहुन्थ्यो कि पहिल्यैदेखि, अनि अहिले पनि म त्यही फर्मुलाबाटै चलिरहेको छु दाइ।
आमा?
आमा भन्ने बित्तिकै अब अहिले पनि अब टाइम हुन लाग्यो होइन, के खाइस् भनेर फोन गर्नुहुन्छ क्या एकल।
ए
त्यो चाहिँ अब अरूले गरोस् नगरोस्, संसारमा सबै संसार सकियो भने आमाले चाहिँ गर्नुहुन्छ नि त।
सम्झिनुहुन्छ। अनि अब त्यहाँ जाँदाखेरि पनि म प्रायः चाहिँ आमा बाबासँगै बसिरहेको हुन्छु होइन, घरमा पनि सँगै नै भइरहेको हुन्छु। अनि त्यही हो, आमाको एकदम माया लाग्छ मलाई।
प्रताप जस्तो घरमा नै बस्ने हो कि?
हजुर।
ए हो, जस्तो अब म्युजिकल्ली कामहरू त यता अनामनगरमा बेसी भइरहेको हुन्छ।
म बिहान आउँछु दाइ, कामहरू सबै सकेर अनि बेलुका घरै जान्छु दाइ।
ए घरै पुग्छ है बेलुका, ठिक छ। लभ?
लभ त अब खै दाइ के हो, ए भगवान्।
लभको बारेमा कुरा गर्दाखेरि प्रतापलाई अलिक गाह्रो हुन्छ कि एकदम त्यो
लभ भन्दा नि अब लभ हामी सबै मायाले नै अडिया छौँ होइन दाइ, त्यही भएर मायाको बारे अब कस्तो प्रकारको लभ भन्ने नै हो। अब जस्तै बुवा मम्मीको लभ भयो, फ्यामिलीको लभ भयो, एउटा साथी सर्कलको लभ भयो। अब जस्तो हामी जुन फिल्डमा छौँ त्यसलाई त अति आवश्यक भनेको एउटा चाहिँ दर्शक श्रोताको लभ हो, त्यो पनि अब अहिलेसम्म पुगिरहेछ भनौँ। त्यो हिसाबले पनि लभ एकदमै मायने राख्ने कुरा हो। अब त्यो लभहरू चाहिँ कायमै रहोस्।
मैले जस्तो यो लभ जुन जुन लभ चाहिँ अब केटा र केटी बिचको, प्रेमी प्रेमिका बिचको कुरा गरे, अब त्यसमा चाहिँ जस्तो प्रतापको ब्रेकअपको स्टोरी चाहिँ निकै स्याड छ कि जस्तो लाग्ने क्या मलाई।
होइन दाइ, अब त्यो आफूमा भर पर्दो रहेछ क्या। त्यसलाई आफूले एकदमै स्याड बनायो भने त्यो एकदमै स्याड हुन्छ, क्याजुअल बनायो भने क्याजुअलै हुन्छ क्या। अनि त्यसलाई चाहिँ सबैभन्दा यसको ठुलो औषधि चाहिँ टाइम। टाइमले चाहिँ यसलाई हिल गरिदिन्छ जस्तो लाग्छ दाइ। त्यही भएर कुर्न चाहिँ जान्नुपर्छ, टाइमलाई बुझ्नुपर्छ, त्यो भयो भने अवश्यले पनि हिल भइन्छ।
जे होस्, प्रतापलाई पनि हिल हुनलाई टाइमकै साथ चाहियो, नभए त गुवा गुवा रुने।
टाइमकै साथ चाहियो दाइ,
साँच्चै हो
किन गर्यो मेरो बुढी मलाई यस्तो ज्ञानु। अहिले फेरि भाइरल भइरहेछ नि त, हेर्नु भएको छ?
ज्ञानुको फेरि भाइरल
फेरि भाइरल भइरहेछ नि अहिले, त्यो यस्तो रुममा बसेर ज्ञानु कहाँ गयो, उहाँलाई पनि चाँडै रिकभर हुनु होला भनेर शुभकामना दिन चाहन्छु।
त्यो कसैको पीडामा हाँसेको जस्तो भयो होला, तर होइन ज्ञानुजी पनि चाँडै फर्किनु पऱ्यो उहाँको लाइफमा है। होइन गाह्रो हुन्छ नि यार, त्यो त गाह्रै भएर त रोको होला नि यार। प्रताप पनि त त्यसै रोको थिएन होला नि।
तपाईँ पनि रुनुभयो होला नि त, रुनु भएको छैन?
म चाहिँ अलि मेरो त्यो मामलामा चाहिँ मेरो अलिकति लक्की भन्दा पनि ब्रेकअपहरू त भयो नि त लाइफमा, तर त्योवाला ब्रेकअपमा चाहिँ त्यति धेरै चाहिँ रोएको छैन हौ म।
लक्की हुनुहुन्छ।
तर जस मायामा एक दुई पटक त रोएको छु, जो पनि रुन्छ कहिलेकाहीँ त्यो अप्स एन्ड डाउन्स आउँदा।
मलाई किन यस्तो गरे
ज्ञानु,
मैले केही नगर्दा पनि किन यस्तो गरेँ? फेरि आफ्नो रिजन हुन्छ क्या त ब्रेकअप हुनुको पनि, अनि त्यो रिजन चाहिँ फेरि सबैको एउटै हो क्या फेरि।
इन्ट्रेस्टिङ हुन्छ हो, एउटै हो के खास के हो त?
एउटै हो कि दाइ, सबैको रिजन त्यही, अब कुरा नमिल्ने त हो, कुरा मिल्यो भने त भइहाल्छ नि होइन,
केमा मिलेन भन्ने मात्रै हो, हो।
केमा मिलेन भन्ने मात्रै हो। मलाई त अहिले कसैले ब्रेकअप भने हाँस उठ्छ, आफैलाई पनि हाँस उठ्छ,
रमाइलो हुन्छ। ओके, लभको कुरा सकिहाल्यो। म सिङ्गरहरूको भन्छु है त, अब चुज गर्नेमा कि नगर्ने आज गाह्रै लाग्ला, लामो लामो।
हुन्छ दाइ। भन्नु त दाइ को को
प्रमोद खरेल, शिव परियार
नगरौँ दाइ, यो त इन्जस्टिस हुन्छ दाइ।
है।
जसलाई हेरेर चाहिँ एउटा एक प्रकारको जस्तो भन्यो नि प्रमोद दा शिवदाहरू, उहाँहरूको पोस्ट हेरेर चाहिँ एउटा कालजयी गीतहरू सुनेर अनि उहाँलाई फलो गरेर फेसबुकमा प्रोफाइल हेरेर ए हामी पनि म्युजिकमा लाग्नुपर्छ है भन्ने जसकोबाट प्रेरणा पाइयो उहाँहरूलाई नै त कसरी चुज गर्नु दाइ। उहाँहरू त दुईजना त भगवान् हो हाम्रो लागि त, दुवैजना भगवान् हो दाइ म्युजिकको।
यो गाह्रो पर्ला जस्तो छ, त्यही भएर मैले अरू लिस्ट पनि भनिनँ।
स्किपै गरिदिनु।
यसलाई चाहिँ मैले घोप्टाएँ, यो फोनलाई घोप्टाएँ। सो हाम्रो अलि भएको छैन, 1 घन्टा 35 मिनट भनिदिएर सर हो, 1:30, 1.5 घन्टा मिठो कुराकानी भयो।
धेरै कति बेर भयो दाइ हामी बसेको? 2 घन्टा भयो। ए
Thank you so much for coming.
हुन्छ दाइ।
अनि हाम्रो गीतको बोल फेरि बिर्सिन्छु क्या मैले, लाजैले भुतुके एकदम राम्रो खालको लाग्यो क्या त्यो,
लाजैले भुत्तुक दाइ। एम्बियन्स अब मैले चाहिँ अब अहिलेसम्म त्यो टाइपको गीत गरेको छैन नि त दाइ, पश्चिमेली पनि अनि अलिकति चुट्का टाइपको गीत गरेको छैन नि त।
मिठो छ,
त्यो हिसाबले पनि अब मेरो टोनमा चाहिँ कस्तो हुँदो रहेछ नि त यसपालि चाहिँ यसो ट्राई गरौँ भनेर।
मिठो सुनिन्छ अफकोर्स।
प्रतापलाई एकदम रकवाला त्यो मात्रै त्यति फिट नगर्ला। अब त्यो पनि ट्राई गर्दाखेरि कस्तो सुनिन्छ थाहा छैन, किनभने ट्राई नगरेको चिजको अहिले नै भन्न मिलेन।
पहिला एक्चुली यो अनुराग चलचित्रको लागि एउटा रक गीत, रकिङ रकिङ टाइपको गीतहरू,
हजुर, मोटरसाइकलमा वाला पनि त अलिकति फ्लेभर त अलि
त्यतिखेर ऊ यो हाम्रो यो गीत हुँदाखेरि चाहिँ त्यो चाहिँ खास अब मैले भनिहालेँ अन क्यामेरा, त्यो चाहिँ खास डेमो हो क्या दाइ, त्यसलाई त्यो एकदमै गाएको नै होइन क्या,
डेमो नै पछि फाइनल।
अनि त्यतिखेर त्यो गीत बनाउँदाखेरि चाहिँ त्यो खास हाम्रो अब आदरणीय अब अलि अग्रज कलाकारहरूलाई नै दिने प्लान थियो। अनि त्यतिखेर डमी गरौँ न त भनेर गर्दाखेरि अनि कसरी डमी गर्ने भन्दाखेरि चाहिँ अनि त्यतिखेर भरे त्यो डाँडामा हेर घाम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो भन्ने त्यो गीतहरू चाहिँ अब एकदमै चलिरहेको थियो। अनि त्यस्तै त्यस्तै टोन निकालेर गाउन भनेर चाहिँ अनि मैले मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छे भनेर खास चाहिँ त्यो चाहिँ मिमिक त्यो चाहिँ ऊ गर्न खोजेको हो, त्यसलाई त्यो त्यसरी नै एक्ज्याक्टली गाउँछु भनेर चाहिँ गाएको होइन।
तर चल्दियो, राम्रो भयो।
पछि अब लक्किली मेरै भोइस बस्यो त्यसमा। सर्वप्रथम त सम्पूर्ण मेकरहरूलाई धेरै धन्यवाद, आशुसेन फिल्म्सलाई धेरै धन्यवाद। अनि त्यो गीत अब त्यहाँ बसेर अनि पछि अब अहिलेसम्म पनि त्यो गीतको चर्चा भइरहेछ भने चाहिँ अनि केही राम्रै गरेर रहेछु भन्ने फिल हुन्छ।
गजब। प्रतापको च्यानलमा यो गीत आइसकेको छ, कृपया सबैजनाले भिजिट गरेर हेरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। विश्व दाईको पडकास्टबाट आएर हामी कमेन्ट गर्दैछौँ भनेर। एकदमै मिठो रमाइलो खालको अनि एकदमै डान्सिङ नम्बर छ लोक फ्लेभरको, सबैजनाले हेरिदिनु होला। Thank you so much आइदिएकोमा। जाँदा जाँदै अब अलिकति धेरै कुद्ने मान्छे पनि हो त्यसकारण यो वार्म ओइल त एकदमै चाहिन्छ सिल्भर सिक्स कम्पनीको।
प्रताप, के मात्रै छ
यो प्रताप एकदम कुदिराख्ने हिँडिराख्ने भएको भएर केही खुट्टा दुख्यो, केही मसाज गर्नु पऱ्यो भने बेस्ट तेल हो अहिले मार्केटमा। यो भाइरल पनि छ, कहीँ सुन्या पनि होला यो तेलको बारेमा पक्कै पनि।
मैले सुने चाहिँ थिएँ, अब झन् आफ्नै हातमा पनि परेछ।
हो।
Okay, Silver Six, thank you so much for this gift है। म ट्राई गरेर भन्छु।
ल, अब जाने बेलामा धीरज सरले एउटा गीत चाहिँ सुनेर जाउँ भन्नुहुन्छ होला, हो नि? एउटा सायद हाइलाइट्सको लागि पनि उहाँलाई चाहिन्छ जस्तो लाग्यो मलाई। त्यो गीत सँगसँगै हामी बिट मार्छौँ।
ओके, धेरै धेरै धन्यवाद विश्व दाई, मेरो एकै कलमा मलाई एक्सेप्ट गरिदिनु भयो। अनि अनि यति ठुलो सेटमा बसेर बोल्न पाएँ।
अलवेज फर you. अहिले चाहिँ मजाको छ है स्टुडियो पहिलेभन्दा।
धेरै राम्रो छ दाइ। होइन, पहिला पनि राम्रो थियो दाइ, पहिला पनि एम्बियन्स एउटा राम्रो
एउटा थियो, अहिले अलि ठुलो भयो अहिले।
अझै ठुलो भएको छ दाइ। हजुर, एकदमै शुभकामना यसको लागि।
Thank you so much.
पछाडि दाइलाई पनि धेरै धन्यवाद। अनि चिरन चाहिँ कहाँ हुनुहुन्छ?
चिरनजी पुरा उल्टी हान्दै
उल्टी हान्दै चिरनको भिडियोहरू आइरहेको हुन्छ बेला। अनि चिरन सरलाई पनि एकदम मिस you भन्दै सम्पूर्ण पोडकास्ट टिमलाई एकदमै धन्यवाद दिँदै यो गीत भर्खरै रिलिज भएको छ, लाजैले भुतुको बोलको गीत स्वीकार्नु होला।
त्यही नै ठिक हुन्छ है। नै
ओखो कति राम्री हुन् के भाइ, के गरौँ खै तिम्रो मान्छे हुनलाई, कति राम्री हुन् के भाइ, के गरौँ खै तिम्रो मान्छे हुनलाई। हा भेटै हुँदा निर लाजले भुतुक चोर्यो मन सुटुक, भेटै हुँदा निर लाजैले भुतुक चोर्यो मन सुटुक, भेटै हुँदा निर लाजैले भुतुक चोर्यो मन सुटुक। हस्, thank you दाइ।
Thank you.